पत्रकारहरूसँग अस्पतालको सेवा सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। प्रदेश अस्पताल गोरखाले अस्पतालको सेवा सुधार र प्रभावकारी बारे पत्रकारहरूसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। 2083 साल वैशाख 10 गते दिउँसो 1 बजे अस्पतालको सभाहलमा आयोजित उक्त कार्यक्रममा विभिन्न संचार माध्यममा कार्यरत पत्रकारहरूको सहभागिता रहेको थियो। कार्यक्रममा अस्पतालका प्रमुख तथा स्वास्थ्य कर्मीहरूले हाल प्रदान गरिँदै आएको स्वास्थ्य सेवाको अवस्था, चुनौतीहरू तथा आगामी सुधारका योजनाबारे जानकारी दिएका थिए। सहभागी पत्रकारहरूले सेवा प्रवाहमा देखिएका समस्याहरू, बिरामीको गुनासो तथा सुधारका सम्भावनाबारे प्रश्न राखेका थिए। अस्पताल प्रशासनले पत्रकारहरूले उठाएका विषयहरूलाई सकारात्मक रूपमा लिँदै सेवा गुणस्तर अभिवृद्धिका लागि आवश्यक कदम चाल्ने प्रतिबद्धता व्यक्त गरेको छ। साथै नागरिकलाई सहज, छिटो र गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने लक्ष्य रहेको पनि जनाएको छ। कार्यक्रमले अस्पताल तथा संचार माध्यमबीच समन्वय बढाउन तथा जनतासम्म सही सूचना प्रवाह गर्ने सहयोग पुग्ने विश्वास गरिएको छ।
एकदमै राम्रो पिच्चै रोडमा नजिकै 18, 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पिछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। र हामीसँग पनि कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।
आज यस कार्यक्रममा अध्यक्षता गरिरहनुभएका यसै अस्पतालका व्यवस्थापन समितिका अध्यक्षज्यू, अस्पताल नर्सिङ प्रमुख, विभिन्न कन्सल्टेन्ट डाक्टर साहब अनि स्वास्थ्य कर्मीज्यूहरू र आजको विशेष यहाँ सम्पूर्ण पत्रकारज्यूहरूमा हुनुहुने सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र सँगसँगै अस्पतालको तर्फबाट पनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो नेपालको संविधानले जुन सूचनाको हक सम्बन्धी चाहिँ 2064 बमोजिम एउटा जारी गरेको छ, त्यही अन्तर्गत नै सूचना लिन पाउने, सही सूचना लिन पाउने र त्यसलाई चाहिँ प्रक्षेपण गर्ने जुन कार्य छ, यो चाहिँ वान वे नभइकन टु वे हो। र यो सूचना चाहिँ हकमै आइसकेपछि हामीले सही सूचना चाहिँ दिनुपर्ने हुन्छ। अस्पतालको तर्फबाट पनि हामीले सही सूचनाहरू हजुरहरूले मागेको बेलामा दिनुपर्ने हुन्छ र हजुरहरूले पनि हामीले दिएको सूचना चाहिँ जनतासम्म पुर्याउने काम चाहिँ हजुरहरूले गर्नुपर्ने हुन्छ। हजुरहरू चाहिँ यो सूचनाको चाहिँ माध्यम हो। र यो जुन दायित्व छ हाम्रो, जुन सूचना चाहिँ हामीबाट लिएर जनता समक्ष पुर्याउने जुन दायित्व हजुरहरूमा छ, त्यो चाहिँ निकै महत्त्वपूर्ण छ। र अहिलेसम्म जति पनि हजुरहरूले कार्यहरू गरिरहनु भएको छ त्यो चाहिँ निकै सराहनीय छ। र यो कार्यक्रमको मुख्य उद्देश्य भनेको अस्पतालले अहिले के कस्ता सेवाहरू प्रदान गरिरहेको छ र अस्पतालमा चाहिँ सुधारका पक्षहरू के के हुन्, चुनौतीहरू के के हुन् र भावी योजनाहरू के के हुन् भन्ने विषयमा चाहिँ हामी यहाँहरूलाई जानकारी गराउँछौँ। साथै यस कार्यक्रममा चाहिँ हजुरहरूको मनमा लागेका केही प्रश्नहरू छन् भने त्यसलाई पनि हामीले सम्बोधन गर्ने प्रयास गर्नेछौँ। र यति भन्दै यहाँलाई फेरि पनि यस कार्यक्रममा स्वागत गर्दै यो कार्यक्रम सफल होस् भन्ने मेरो कामना व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
आजको हाम्रो मुख्य कार्यक्रमको मकसद भनेकै अस्पतालबाट प्रवाह भइरहेका सेवाहरूको जानकारी गराउनु पनि एउटा प्रमुख उद्देश्य रहेको छ र सोही अनुरूप हाम्रो अस्पतालमा भए गरेका गतिविधिहरूको बारेमा चाहिँ आफ्नो छोटो प्रस्तुतिकरण राखिदिनु हुन प्रदेश अस्पताल गोरखाका निमित्त प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शम्भु अधिकारीज्यूलाई म अनुरोध गर्न चाहन्छु।
आजको यस पत्रकारहरूसित अन्तर्क्रिया कार्यक्रममा उपस्थित हुनुहुने सबैलाई मैले स्वागत गर्दै यस कार्यक्रमको अध्यक्षता गरिराख्नुभएको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यू, सबै पत्रकार महासङ्घबाट उपस्थित सबै अस्पतालका विशेषज्ञ चिकित्सक साथीहरू, अस्पतालका स्वास्थ्यकर्मीज्यूहरूलाई स्वागत गर्दै मैले अस्पतालको छोटो हामीले के गरिरहेछौँ, अस्पतालमा के भइरहेछ यहाँहरूलाई जानकारी गराउनलाई एउटा छोटो प्रेजेन्टेसन तयार पारेको छु। अब यही प्रस्तुत गर्न चाहेँ मैले। गोर्खा जिल्ला गण्डकी प्रदेशमा पर्छ, यहाँहरू सबैलाई थाहा छ। यसमा दुईवटा नगरपालिका र 9वटा गाउँपालिका छन्। हाम्रो कभरेज एरिया यिनै बिरामीहरू पर्छ। त्यो सँगैसँगै लमजुङका केही भागहरू, धादिङका केही भागहरू, चितवन र तनहुँसम्म हाम्रो कभरेज छ। हाम्रो गोर्खा अस्पतालको इतिहास पल्टाएर हेर्दाखेरि यो 2021 सालमा चाहिँ एउटा सानो प्राथमिक स्वास्थ्य केन्द्रको रूपमा परिणत थियो र 2029 साल चैत 24 गते चाहिँ हामी 15 शैय्याको अस्पतालको रूपमा सूचीकरण भएको चाहिँ 2029 साल चैत 24 गते हामी सूचीकरण भयौँ। त्यो सँगैसँगै भदौ 8 गते 2069 सालमा हामी 50 शैय्याको अस्पतालमा स्तर उन्नति भयौँ र 2074 सालमा हामी चाहिँ प्रदेश सरकारको मातहतमा चाहिँ आयौँ र अहिलेको हाल प्रदेश अस्पताल गोर्खाको रूपमा परिणत भएको प्रदेश अस्पताल गोर्खा नामाकरण भएको चाहिँ 2081 साल माघबाट चाहिँ हामी प्रदेश अस्पताल गोर्खाको रूपमा अगाडि बढेका छौँ। यो चाहिँ हाम्रो प्रदेश अस्पताल गोर्खाको अर्गानोग्राम हो। यो नेपाल सरकारले 50 शैय्याको अस्पतालमा यति दरबन्दी चाहिँ स्वीकृति गरेको हुन्छ। त्यसमा प्रमुख कन्सल्टेन्ट, प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट चाहिँ 11औं तहको हुनुपर्छ। त्यो सँगैसँगै विशेषज्ञ चिकित्सक कन्सल्टेन्ट चाहिँ 8 जनाको दरबन्दी हुन्छ, जुनमा अहिले हाम्रो प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट 11औं तहको चाहिँ रिक्त रहेको छ र 8औं 9औं तहको विशेषज्ञ चिकित्सक चाहिँ अहिले 5 जना चाहिँ कार्यरत हुनुहुन्छ। एकजना चाहिँ अध्ययन बिदामा जानुभएको छ, त्यो बाहेक एकजना चाहिँ काजमा हुनुहुन्छ, एउटा पद चाहिँ रिक्त छ। हाम्रोमा बाल रोग विशेषज्ञ चाहिँ स्थायी दरबन्दीमा हुनुहुन्न। हाम्रो अस्पतालमा चाहिँ कर्मचारी टोटल 180 जना हुनुहुन्छ। 180 जना पनि विभिन्न कार्यक्रम अन्तर्गत हुनुहुन्छ। स्थायी कर्मचारी 37 जना छन्। 37 जना 59 जना दरबन्दीकोमा अहिले चाहिँ 37वटा पद चाहिँ फुलफिल भएको छ भने बाँकी पद चाहिँ रिक्त भएको छ। अर्को सङ्घीय करार र कार्यक्रम करार गरेर 22 जना चाहिँ हामीले राखेका छौँ। प्रदेश करारबाट 21 जना, छात्रवृत्ति करारबाट 24 जना, अस्पताल व्यवस्थापन समिति करारबाट 54 जना। 54 जना चाहिँ हाम्रै आफ्नै खर्चबाट हामीले चाहिँ कर्मचारी राखेका छौँ। यो चाहिँ आफ्नै खर्चबाट चाहिँ चलिरहेको छ। अर्को छ एनएसआई, हाम्रो निक साइमन इन्स्टिच्युटले हामीलाई सहयोग गरेको छ। यो मात्र 17 जना कर्मचारीहरू हुनुहुन्छ, जो चाहिँ अब यही साउन असार मसान्तबाट चाहिँ छोडेर जाँदै हुनुहुन्छ। 5 वर्षको कन्ट्र्याक्ट थियो उहाँहरूको। 5 वर्षको कन्ट्र्याक्ट चाहिँ यही असार मसान्तमा समाप्त हुन्छ। समाप्त भएपछि हाम्रो 17 जना कर्मचारीहरू चाहिँ हामीले कसरी म्यानेज गर्ने हो, अब यो चाहिँ अस्पताल व्यवस्थापन समितिबाट राख्ने हो कि कसरी राख्ने हो, अस्पताल चलाउनलाई चाहिँ मान्छे थप गर्नुपर्ने हुनसक्छ। अब थप गर्न सकिएन भने अस्पताल रन गर्न गाह्रो हुने अवस्था पनि देखिन्छ। अर्को चाहिँ एएचएफ नेपालले एकजना हामीलाई दिनुभएको छ, गोर्खा नगरपालिकाबाट एकजना हुनुहुन्छ र अन्य कर्मचारी भनेर टोटल 180 जना कर्मचारी चाहिँ अहिले कार्यरत हुनुहुन्छ। हामीले दिइरहेको सर्भिस 24 our service, हामीले अब शनिबार र आइतबार बिदा भन्यौँ पनि 24 our service चाहिँ यिनीहरू सर्भिस चाहिँ 24 आवर नै दिइरहेका छौँ। 24 आवर सर्भिसमा के के छ भन्दा इमर्जेन्सी 24 our नै हुन्छ, ल्याब फार्मेसी 24 आवरै हुन्छ, एक्सरे, युएसजी, इसिजी 24 our हुन्छ, ओसिएमसी, एसएसयु, मेडिकल लिगल केसेसहरूको service, inpatient service, maternity service, emergency सर्जरीहरू हुन्छ, इमर्जेन्सी राति गर्नुपर्ने सर्जरीहरू पनि हामी 24 घन्टा गर्छौँ। र एक्सटेन्डेड हेल्थ सर्भिस भनेर हामीले यो पनि सर्भिस सेवा 24 घन्टा दिएका छौँ। अब हामीले ओपिडी बेसिसमा दिएका सर्भिसहरूमा चाहिँ जेनरल मेडिसिन सर्भिस छ, अब्सटेट्रिक एन्ड गाइनिकोलोजी प्रसुति सेवा, पिडियाट्रिक्स बाल रोग सेवा, जेनरल सर्जरी भनेको सामान्य शल्य चिकित्सा, इन्टरनल मेडिसिन भनेको फिजिसियन, अर्थोपेडिक्स हाड जोड्ने सेवा, डेन्टल सर्भिस दन्तरोग विशेषज्ञ, अप्थाल्मोलोजी आँखा रोग विशेषज्ञ, फिजियोथेरापी, आयुर्वेदा सर्भिस पनि हामीले ओपिडी सर्भिसमा सञ्चालन भइरहेछ। त्यो बाहेक हामीले मन्थली बेसिसमा छाला रोग विशेषज्ञ मन्थली बेसिसमा लिएर आउँछौँ, साइकियाट्री पनि मन्थली बेसिसमा लिएर आइरहेका छौँ र इएनटी पनि मन्थली बेसिसमा लिएर आइरहेका छौँ। त्यो बाहेक हामीले अझै थप सर्भिसहरू पनि लिएर आउने प्रयत्नमा छौँ। नेफ्रोलोजी सर्भिस, ग्यास्ट्रोइन्टेरोलोजी सर्भिस, यिनीहरू सर्भिसहरू पनि हामी थप्ने प्रयासमा छौँ। हामीले अरू दिइरहेको त्यो ओपिडी बेसिस बाहेक अरू दिइरहेको सर्भिसमा चाहिँ हेमोडायलिसिस सर्भिस हामीले 7वटा मेसिनबाट लगभग 40 जना बिरामीलाई हेमोडायलिसिस सर्भिस दिइरहेछौँ। पहिला हामीले 2 सिफ्ट मात्रै चलाउँथ्यौँ, अहिले चाहिँ लेट सिफ्ट गरेर 10 बजेसम्म पनि चलाएर 40 जना, पहिला 30 जना बिरामी थियौँ, अहिले हालसालै एक दुई महिना भयो 40 जना बिरामीलाई डायलिसिस सर्भिस रेगुलर बेसिसमा दिइरहेछौँ। त्यही पनि फेरि एउटा मेसिन हामीले अझै माग गरेका छौँ, त्यो मेसिन आयो भने अझै सङ्ख्या चाहिँ बढाउन सकिन्छ। Safe motherhood service, safe motherhood आमा सुरक्षा कार्यक्रम अन्तर्गत हामीले निःशुल्क नर्मल डेलिभरी, सिजरियन सेक्सन, आमा सुरक्षा कार्यक्रम अन्तर्गतको कार्यक्रमहरू फ्रीमै दिइरहेका छौँ, निःशुल्क। उहाँहरूलाई आउन जान भाडा पनि त्यसैमा इन्क्लुड हुन्छ। अर्को भनेको फ्यामिली प्लानिङ सर्भिस, अर्को एआरटी सर्भिस पनि हामीले दिइरहेका छौँ निरन्तर बेसिसमा। यो हाम्रो अस्पतालको 2078-79 देखि 2082-83 को हाम्रो अस्पतालमा सेवाग्राही कतिजना छन् त भनेर हामीले एउटा बार चार्ट क्रिएट गरेका थियौँ। त्यसमा रेगुलर बेसिसमा बढी नै रहेको छ। 78-79 सालमा 51,000ले लिनुभएको थियो भने वर्षेनी बढ्दै 80,000 हुँदै 95,000 हुँदै 1,13,000 र अहिले चैत मसान्तसम्ममा 78,000ले लिनुभएको छ। अहिलेको ट्रेन्ड हेर्दा 78,000 चाहिँ अलिक कम देखिनुको कारण चाहिँ के हो भन्दाखेरि हामी चाहिँ अहिले फुल्ली डिजिटलाइजेसन भइसकेका छौँ। हाम्रोमा अहिले ओपिडी टिकट काटेर आउनु पर्दैन, हाम्रोमा स्टिकर आउँछ, आइडी आउँछ। त्यो आइडीमा चाहिँ बिरामीको एक हप्तासम्म त्यसैमा रेकर्ड हुन्छ भने एक हप्तासम्म उसले बिमा होस् नबिमा होस् उसले टिकट काट्नु पर्दैन, सेम आइडीले एक हप्तासम्म हुन्छ। त्यही कारणले अलिकति अघिल्लो वर्षको तुलनामा 78,000 देख्नुको कारण त्यो हो, तर रेट हेर्दाखेरि त्योभन्दा बढी नै छ। हाम्रो सर्भिसमा ओपिडी सेवा र आकस्मिक सेवा गरेर यसलाई छुट्टै छुट्टै डिभाइड गरेका छौँ। ओपिडी सर्भिस अहिलेसम्म 68,000ले लिइसक्नु भएको छ भने आकस्मिक सेवा 10,000 जनाले आकस्मिक सेवा पनि लिइसक्नु भएको छ। अर्को भन्छ अन्तरङ्ग सेवा, इनपेसेन्ट सर्भिस। इनपेसेन्ट सर्भिस अहिले यो आर्थिक वर्षमा 3410 जनालाई हामीले भर्ना गरेर उहाँहरूको उपचार गरेका छौँ। यो पनि इन्क्रिजिङ ट्रेन्डमै छ। पहिलाको 78, 79-80मा 2500 थियो भने अहिले 3400, चैतसम्ममै 3400 पुगिसकेको छ। अब्सटेट्रिक सर्भिस, प्रसुति सेवा। प्रसुति सेवामा हामीले यसमा चाहिँ नर्मल डेलिभरी, सिजरियन सेक्सन हामी यसमा गर्छौँ। यसमा 753 जनाले चाहिँ 81-82 सालमा चाहिँ सर्भिस लिनुभएको थियो भने 568 जनाले यो वर्ष सेवा लिइसक्नु भएको छ। त्यसमा 292 जनाको नर्मल डेलिभरी गराएका छौँ र 275 जनाको सिजरियन सेक्सन भएको छ। यो रेसियो हेर्दाखेरि लगभग नर्मल डेलिभरी र सिजरियन सेक्सनको रेसियो उस्तै देखियो। यहाँ त अपरेसन ज्यादा हुन्छ कि भन्ने यहाँलाई लागेको होला। यो हुनुमा कारण छ। कारण के छ भन्दा हाम्रोमा 3 जना गाइनेकोलोजिस्ट विशेषज्ञ चिकित्सक हुनुहुन्छ र पहिला चाहिँ यहाँबाट धेरै केसहरू रिफर पनि हुन्थे, अहिले केसहरू रिफर हुँदैन। अर्को चाहिँ गाउँ गाउँमा पनि नर्मल डेलिभरी हुने व्यवस्था भएको छ। अहिले बर्थिङ सेन्टरहरू खुलेका छन्, गाउँ गाउँमा नर्मल डेलिभरी गर्न सक्ने उतै डेलिभरी हुन्छ। तर त्यहाँबाट यहाँ आउने भनेको चाहिँ त्यहाँ नर्मल डेलिभरी गर्न नसकेका अपरेसनै गर्नुपर्ने बिरामी आउने कारणले चाहिँ त्यसको रेट चाहिँ बढेको हो।
मै आएर डेलिभरी गर्ने रेट चाहिँ सेम नै छ, त्यो सिजरियन सेक्सन त्यस्तो धेरै छैन। अर्को मैले सर्जरी सर्भिस राखेँ। सर्जरी सर्भिसमा हाम्रो अघिल्लो वर्ष 507 जनाले मेजर सर्जरी गराएका थियौँ भने हामीले यो वर्ष चैतसम्ममा 596 जनाको मेजर सर्जरी भइसक्यो र इन्टरमिडिएट क्याटेगोरीमा 234 जनालाई हामीले सर्जरी गराइसक्यौँ। लगभग 800को हाराहारीमा मेजर र इन्टरमिडिएट सर्जरी भइसक्यो। यो प्रोभिन्स हस्पिटलको लेभलमा धेरै नै हो। यसमा हामीले सर्जरी सर्भिस पनि तिनवटा भागमा डिभाइड गरेका छौँ। अर्थोपेडिक हाम्रो उमा हुने चाहिँ मेजर तिनवटा डिपार्टमेन्टमा सर्जरीहरू हुन्छ। अर्थोपेडिक एन्ड ट्रमा हाड जोड्ने विभागमा, अर्को भनेको प्रसुति विभागमा र जेनरल सर्जरी विभागमा चाहिँ सर्जरीहरू हुन्छ। प्रसुति विभागमा यो वर्ष अघिल्लो वर्ष 180 जनाको सर्जरी भएको थियो भने अहिले 291 जनाले चाहिँ अपरेसन भइसकेको छ। हाड जोड्ने विभागमा यो वर्ष 74 जनाको मेजर सर्जरी भएको छ भने 144 जनाको इन्टरमिडिएट सर्जरी भएको छ भने जेनरल सर्जरी विभागमा हामीले 231 जनाको मेजर सर्जरी गरिसकेका छौँ र इन्टरमिडिएट सर्जरी 68 जना, टोटलमा 800देखि 900 जनाको हामीले मेजर इन्टरमिडिएट सर्जरी गरिसकेका छौँ। यो मेजर र इन्टरमिडिएट चाहिँ कसरी छुट्याइन्छ भन्दा मेजर र इन्टरमिडिएटमा चाहिँ जुन सर्जरीमा चाहिँ एनेस्थेसिया दिएर बेहोस पारेर गरिन्छ त्यो सर्जरीलाई चाहिँ मेजर र इन्टरमिडिएटमा राखिन्छ। अरू माइनर सर्जरी भनेको चाहिँ लोकलमा बेहोस नपारिकन गर्ने सर्जरीलाई चाहिँ माइनरमा राखिन्छ। हामीले चाहिँ 900 जना जस्तोलाई बेहोस पारेर गरेका छौँ। अर्को डायग्नोस्टिक सर्भिस, डायग्नोस्टिक सर्भिसमा युएसजी भिडियो एक्सरे भन्छौँ। यो चाहिँ 10,056 जनाको चाहिँ हामीले भिडियो एक्सरे गरिसकेका छौँ यो वर्ष। अर्को चाहिँ इसिजी भन्छौँ, मुटुको जाँच गर्ने, यो चाहिँ हामीले 6182 जनाको गरिसकेका छौँ। अर्को इकोकार्डियोग्राफी, इकोकार्डियोग्राफी भनेको चाहिँ मुटुको भिडियो एक्सरे भन्छ सामान्य भाषामा। यो विशिष्टीकृत सेवा हो, यो चाहिँ मुटु रोग विशेषज्ञले गर्ने सेवा हो, जुन हामीले यहीँ पनि दिइरहेछौँ। हामीले यो आर्थिक वर्षमा मात्रै 2136 जनाको मुटुको भिडियो एक्सरे गरेका छौँ, जुन चाहिँ कार्डियोलोजिस्ट डाक्टरले गर्ने हो। यो हामीले यहीँ फिजिसियनलाई को मार्फत गराएका छौँ। यसले गर्दा मुटुको विभिन्न समस्याहरू भएकोलाई स्क्रिनिङ गरेर मेजर समस्या हुन दिनबाट चाहिँ जोगाउन सकिएको छ। अर्को फिजियोथेरापी सर्भिस, फिजियोथेरापी सर्भिस चाहिँ एकदम इम्पोर्टेन्ट सर्भिस हो। यो चाहिँ अपरेसन पछि कुनै बिरामीको स्ट्रोक भयो, पक्षघात भयो भने यसले चाहिँ बिरामीको पुनर्स्थापना गर्नमा एकदम सहयोग पुर्याउँछ। त्यो सर्भिस हाम्रो एकदम राम्रो छ, हामीले विस्तार गरेका छौँ। पहिला हामीले सानो कोठाबाट सञ्चालन गरेका थियौँ भने अहिले ठुलो विशेषीकृत सेवामा हामी परिणत भइसकेका छौँ। 2643 जना बिरामीको हामी फिजियोथेरापी सर्भिस यो वर्ष दिइसकेका छौँ। हाम्रो सर्भिसको चाहिँ यो मापदण्ड गर्ने एउटा चाहिँ स्ट्यान्डर्ड क्राइटेरिया छ, त्यसलाई एमएसएस भन्छ। एमएसएस चाहिँ हामीले रेगुलर बेसिसमा हामीलाई प्रदेश सरकारबाट, निक साइमन इन्स्टिच्युटबाट रेगुलर बेसिसमा चाहिँ यसको चाहिँ फलोअप भइरहेको छ। हाम्रो फर्स्ट फलोअपमा 80 थियो, सुरुमा हामी 80मा ऱ्याङ्कमा थियौँ, त्यसपछि बिस्तारै घट्दै घट्दै गएर 37सम्म पनि पुगेका थियौँ। त्यसपछि हाम्रो 9th फलोअपदेखि लगभग विगत 3 वर्षदेखि 2 वर्षदेखि चाहिँ हामी सेम लेभलमा छौँ, 90मै अड्केका छौँ। हाम्रो लेभल पुगिसकेको छ, हाम्रो सानोतिनो कुरामा अड्केको चाहिँ 90मै अड्किरहेका छौँ। 90 भनेको यो प्रदेशकै 15वटा 14वटा अस्पतालमा उत्कृष्ट नम्बर हो। यो चाहिँ गण्डकी प्रदेशको इभ्यालुएसन गर्दा 90 स्कोर भनेको उत्कृष्टमै मानिन्छ। नेपालभरिको हेर्दाखेरि चाहिँ भक्तपुर हस्पिटलको एकदम उत्कृष्ट छ, उहाँहरूको 96 स्कोर आएको थियो। आधारभूत स्वास्थ्य सेवा भनेर हामी नगरपालिकासँग पनि जोडिएका छौँ। गोर्खा नगरपालिकाले हामीलाई आधारभूत स्वास्थ्य सेवा गर्नुमा सहयोग पुर्याउनु भएको छ। 98वटा मेडिसिनहरू चाहिँ गोर्खा नगरपालिकाले फ्रीमा दिनुहुन्छ।
र त्यो सँगैसँगै गोर्खा नगरपालिका अन्तर्गतका जनताहरूलाई ओपिडी टिकट पनि फ्री छ र विभिन्न टेस्टहरू पनि फ्री छ। सबै टेस्ट त छैन, क्याटेगोरिज वाइजमा एउटा चाहिँ फ्रेमवर्क तयार भएको छ, त्यो अनुसारको टेस्टहरू फ्रीमा चाहिँ गोर्खा नगरपालिकाले प्रदान गरिरहेको छ प्रदेश अस्पताल गोर्खा मार्फत। अर्को भनेको एकदम इम्पोर्टेन्ट कुरा भनेको चाहिँ सामाजिक सुरक्षा इकाइ। सामाजिक सुरक्षा इकाइ मार्फत चाहिँ हामीले गरिब, अपाङ्गता भएका, ज्येष्ठ नागरिक, लैङ्गिक हिंसा पीडित, सीमान्तकृत आदिवासीहरूलाई चाहिँ यो सेवा दिइरहेका छौँ। अघिल्लो वर्ष 1494 जनालाई दिएका थियौँ, अहिले 508 जनालाई दिएका छौँ। यसमा चाहिँ अलिकति सिफारिस जसले पनि लिएर आउने, सिफारिस लिएर आएपछि अस्पतालले दिन बाध्यकारी हुने, वडाले सिफारिस दिएपछि हामीले चाहिँ दिनै पर्ने अवस्था चुनौती भएको कारणले यसमा चाहिँ अलिकति थोरै मिसयुज भएको छ। यो अहिले चाहिँ यो वर्ष चाहिँ हामीले थोरै कडाइ गरेका छौँ, त्यही भएर अलिकति रेट चाहिँ घटेको हो। यसमा चाहिँ सामाजिक सुरक्षा इकाइ मार्फत 5000 सम्मको छुट हामीले दिन्छौँ, ल्याब टेस्टमा, प्रोसिड्युरमा, औषधिमा, सबैमा, एम्बुलेन्समा। अर्को अस्पतालको एकदम महत्त्वपूर्ण चिज भनेको OCMC, एकद्वार सङ्कट व्यवस्थापन केन्द्र पनि हो। यो मार्फत हामीले 16 जनालाई यो वर्ष OCMCबाट सेवा दिइसकेका छौँ। हाम्रो अस्पताल प्रदेश अस्पतालमा क्युरेटिभ सर्भिस सँगैसँगै हामीले वैकल्पिक उपचार विधि आयुर्वेदिक पनि हाम्रै अस्पतालमा राखेर सञ्चालन गरेका छौँ। यो मार्फत निःशुल्क बहिरङ्ग सेवाहरू छ, निःशुल्क आयुर्वेदिक औषधिहरू वितरण गरिरहेका छौँ। पूर्वकर्म पञ्चकर्म सेवाहरू छिटै नै सञ्चालन गर्नेमा अगाडि बढिरहेका छौँ। हाम्रो ठाउँ बनिसकेको छ, त्यसलाई अब छिट्टै सञ्चालनमा हामी लिएर आउँछौँ होला। पूर्वकर्म, पञ्चकर्म, शिरोधारा विभिन्न प्रविधिहरू चाहिँ हामी छिट्टै सञ्चालनमा आउँदैछ। यो पनि हजुरलाई जानकारी गर्न चाहेँ मैले। आयुर्वेदिक शाखा मार्फत यो वर्ष हामीले 6476 जनालाई आयुर्वेदिक सेवा पनि दिइसकेका छौँ। अब हाम्रो अस्पतालको हामीले के के दिइरहेका छौँ यो कुराहरू जानकारी गराएँ। अब हाम्रो अस्पतालको सोच के छ त, फ्युचर प्लान के छ त, त्यो बारेमा पनि मैले थोरै जानकारी गर्न चाहेँ। अब हामीले थप विशेषज्ञ चिकित्सकहरू चाहिँ बाट सेवा विस्तार गर्ने भन्ने सोच लिएका छौँ। थप विशेषज्ञ सेवामा के के हुन सक्छन् त भन्दा अब अहिले हामीले डायलिसिस सेवा सञ्चालन गरिरहेका छौँ, तर डायलिसिस सेवालाई हाम्रो जेनरल फिजिसियनले हेरिराख्नु भएको छ। त्यसमा नेफ्रोकै डाक्टर, किडनीकै डाक्टर आएर हेर्नुभयो भने उहाँहरूलाई औषधिहरू चेन्ज गर्न, डायलिसिसको रेटहरू कम गर्न, कति घन्टासम्म डायलिसिस गर्ने, कति ड्युरेसनसम्म डायलिसिस गर्ने, त्योहरू चाहिँ यहीँबाट नै फलोअप गर्न सकिन्छ। उहाँहरूलाई फेरि भरतपुर, चितवन, काठमाडौँ जानु पर्दैन भनेर चाहिँ मन्थली बेसिसमा नेफ्रोलोजीको डाक्टर साहबलाई पनि लिएर आउने प्रयत्नमा छौँ। अर्को भनेको पेट सम्बन्धी ग्यास्ट्रोइन्टेरोलोजी भन्छ, त्यो पनि लिएर आउने कोसिसमा नै छौँ। त्यो पछि हामीले सकिन्छ भने अरू के के विशेषज्ञता आवश्यकता पर्छ त्यही अनुसार अगाडि बढ्दै जाने हाम्रो सोच छ। अर्को भनेको एनामोली स्क्यान र फिटल इकोकार्डियोग्राफी भन्ने भन्छ। यो एनामोली स्क्यान भनेको के हो भन्दाखेरि यो गर्भ अवस्थामा 20औं हप्ता पुगिसकेपछि चाहिँ बच्चाको शिशुको अवस्था के छ, बच्चाको टाउकोदेखि खुट्टासम्म यसको चाहिँ कुनै त्रुटिहरू छ कि, कुनै समस्याहरू छ कि, त्यो समस्याहरू छ भने त्यही बेलामा नै एबोर्सनहरू गर्न सकियो नि त। त्यो बच्चा पछि जन्मिएर समस्या हुनुभन्दा पहिले नै हामीले चाहिँ कन्ट्रोल गर्न सकिन्छ। त्यही भएर बच्चाको अवस्था के छ भनेर हेर्नलाई एनामोली स्क्यान चाहिँ गर्न एकदम आवश्यक नै पर्छ। एनामोली स्क्यान हामीले छिट्टै नै गोर्खा अस्पतालबाट सञ्चालन गर्ने कोसिसमा छौँ। हामीले सिम्पल चाहिँ हेर्छौँ, तर डिटेलमा हेर्नलाई चाहिँ हाम्रो मेसिनले चाहिँ राम्रोसँग नदेखिने कारणले चाहिँ त्यसो सञ्चालन गर्न ल्याउन अलिक गाह्रो भइरहेको छ। नयाँ मेसिन आएपछि चाहिँ हामी त्यो सञ्चालनमा गर्छौँ। अर्को फिटल इकोकार्डियोग्राफी भनेको चाहिँ शिशुमै भएको बच्चाको चाहिँ मुटु कस्तो छ, जन्मिसकेपछि मुटुको समस्या भयो भने त्यो ठुलोसम्म अपरेसनहरू गर्नुपर्ने विभिन्न समस्याहरू आउन सक्ने, त्यसलाई चाहिँ पहिले रोकथाम हुनलाई चाहिँ फिटल इकोकार्डियोग्राफी भन्छ, त्यो पनि गर्न जरुरत छ। अर्को चाहिँ हाम्रो स्तर उन्नति भएर 100 बेडमा लानुपर्ने आवश्यकता आइसकेको छ। हामी 50 बेड भए पनि अहिले हालको अवस्थामा हामीले 85 देखि 87, 90 को हाराहारीमा हामीले सञ्चालन गरिरहेका छौँ बेड। यो चाहिँ अब हामीलाई 100 बेडमा तुरुन्तै जानुपर्ने आवश्यकता आइसकेको छ। 100 बेडमा जानलाई अब मुख्य समस्या भनेको चाहिँ हामीलाई जग्गाकै हुन्छ, इन्फ्रास्ट्रक्चरकै हुन्छ, त्यसपछि कहाँ एक्सटेन्सन गर्ने, एक्सटेन्सन गर्ने ठाउँ पनि छैन। अब कतैबाट जग्गा मिल्यो भने चाहिँ प्रशासनलाई सारेर यो प्रशासनको फ्लोरमा चाहिँ बेडहरू थप्न पनि सकिन्छ। यसमा पनि हामी अगाडि बढिरहेका छौँ। अर्को भन्छ एसएनसियु र आइसियु सेवा विस्तार। एसएनसियु भनेको चाहिँ नवजात शिशुको लागि क्रिटिकल केयर सेवा हो। यसलाई पनि हामीले यो सञ्चालन त गरिरहेका छौँ, यसलाई पूर्णता रूपमा सञ्चालन गर्न सकिएको छैन। अर्को आइसियु सेवा। आइसियु शब्द सुन्दा चाहिँ रमाइलो लाग्छ, तर आइसियु सेवा सञ्चालन गर्न फेरि धेरै समस्या छ। हामीसँग आइसियु सेटअप चाहिँ छ र आइसियु सञ्चालन गर्नको लागि चाहिने पर्याप्त जनशक्ति, अहिलेको लागि जनशक्ति भनेको नर्सिङ स्टाफ पर्याप्त छैनन्। विशेषज्ञ चिकित्सक पनि छन्, चिकित्सक पनि छन्, तर नर्सिङ चाहिँ जनशक्ति पर्याप्त रूपमा छैनन्। आइसियु सञ्चालन गर्नलाई एक बेडमा कमसेकम दुई बेडमा कमसेकम एउटा चाहिँ नर्सिङ स्टाफ जरुरत हुन्छ। भन्न त 1:1 भन्छ, तर 2:1 पनि गर्न सकिन्छ। अब अहिले चाहिँ हाम्रो के सञ्चालन गरिरहेका छौँ भने 3जना सिस्टरले जेनरल वार्ड पुरै हेर्नुहुन्छ, भनेको 50वटा बेड 3जना सिस्टरले हेर्नुपर्ने अवस्था छ। त्यसमा आइसियु सञ्चालन गर्यो भने अब एक बेड सञ्चालन, दुई बेड सञ्चालन गर्ने एउटा सिस्टर त भित्रै इन्गेज हुनुभयो। भनेपछि हामीलाई आइसियु सञ्चालन गर्न लगभग 15 देखि 20जना चाहिँ नर्सिङको चाहिँ आवश्यकता पर्छ छुट्टै, जुन हाम्रोमा अहिले वार्डै सञ्चालन गर्न गाह्रो भइरहेको बेलामा। अब अहिले हाम्रो आइसियुमा चाहिँ मेडिकल आइसियु चाहिँ सञ्चालन गरेका छैनौँ, तर पनि हामीले कोसिस गरेर सर्जिकल आइसियु चाहिँ सञ्चालन गरेका छौँ। अपरेसनपछि कसैलाई चाहिँ आइसियु लानु पऱ्यो भने चाहिँ हामीले नै हेर्छौँ। अर्को सोच भनेको सिटी स्क्यान र एमआरआई हो। एमआरआई चाहिँ त्यस्तो आवश्यक छैन, सिटी स्क्यान चाहिँ एकदम आवश्यक छ। सानो केही चोटपटक लाग्यो, ल एकचोटि टाउको हेरौँ न त भन्यो भने रिफर गर्नु पऱ्यो। अब पेट दुखेर आएको छ, एपेन्डिसाइटिस हो होइन जस्तो छ, एकचोटि सिटी गरेर हेरौँ भन्यो भने यहाँ छैन, फेरि रिफर गर्नु पऱ्यो। यो सिटी स्क्यान आयो भने चाहिँ धेरै रिफर चाहिँ बन्द हुन्छ। अनि जुन चाहिँ प्रदेश सरकारले यो वर्ष हामीलाई सिटी स्क्यान दिने जस्तो कुरा पनि छ, तर फिक्सै भइसकेको छैन। यो आयो भने चाहिँ हामीलाई धेरै फाइदै हुन्छ। हाम्रो उपलब्धिहरूको कुरा गर्दा भौतिक उपलब्धि चाहिँ मुख्य नै हो। पहिलाको अवस्था र अहिलेको अवस्था हेर्दा पहिला सानो झिँडा अवस्थामा भएको, अहिले हामी यस्तो स्ट्रक्चर बिल्डिङमा बसेका छौँ। यसो हेर्दाखेरि प्राइभेट हस्पिटलकै भान आउँछ स्ट्रक्चरको हेर्दाखेरि। पहिला यही बिल्डिङ हामीलाई चाहिँ ठुलो लागेको थियो, तर यो बिल्डिङ अहिले हामीलाई चाहिँ सानो हुन थालिसक्यो। यो चाहिँ अब अस्पतालको सेवा विस्तार, यहाँको क्वालिटी केयर, यो सबै अनि त्यसपछि विश्वासको कारणले चाहिँ हामीलाई चाहिँ अहिले भौतिक जुन उपलब्धि हामीलाई चाहिँ एचिभमेन्ट जस्तो लाग्थ्यो, अहिले चाहिँ त्यो चाहिँ अलिक कम भएको जस्तो चाहिँ फिल हुन थालिसकेको छ। अर्को फिजियोथेरापी सेवा हामीले एउटा कोठाबाट सानो दुई तिनवटा बेड राखेर दिएका थियौँ भने अहिले चाहिँ विशेषीकृत फिजियोथेरापी सेवामा हामी परिणत भइसकेका छौँ। प्रयोगशाला सेवा सुदृढीकरण गरेका छौँ। अहिले चाहिँ विभिन्न टेस्टहरू हामीले थपेका छौँ। 18वटा टेस्ट थप्ने प्लानमा थियौँ हामी, तर अहिले तत्काल चाहिँ 5वटा टेस्ट मात्रै थपेका छौँ। अब यो आर्थिक वर्षबाट बाँकीको टेस्टहरू पनि थपिन्छ। यही आर्थिक वर्षबाट हामीले टेस्टहरू सञ्चालन गर्नेवाला थियौँ, तर रिएजेन्टहरू चाहिँ बाहिर किन्दा चाहिँ एकदम महँगो पर्ने भएको कारणले चाहिँ टेन्डरमै गएर रिएजेन्टहरू चाहिँ लिने हाम्रो प्लान भयो। त्यही भएर चाहिँ अब बाँकीका टेस्टहरू चाहिँ जेठ असारबाट चाहिँ सञ्चालनमा आउँछन्। 5वटा चाहिँ सञ्चालनमा आइसकेका छन्। इन्डोस्कोपी सेवा हामीले सञ्चालन गरिसकेका छौँ। हाम्रो मेसिन चाहिँ लगभग 6 महिना अगाडि नै आएर बसिरहेको थियो इन्डोस्कोपी मेसिन, तर हामीले सञ्चालन गर्न सकिरहेका थिएनौँ।
यो लगभग 1-1.5 महिना भयो होला हामीले सञ्चालन गरेका। अहिलेसम्म हामीले लगभग 15-20 वटा इन्डोस्कोपी रेगुलर बेसिसमा गरेका छौँ। इन्डोस्कोपी गर्नलाई हामी दुईजना डाक्टर साहबहरू हुनुहुन्छ, एकजना फिजिसियन डाक्टर साहब र एकजना सर्जन डाक्टर साहबले अल्टरनेट डेमा बिहान बिहान डेली बेसिसमा गरिरहनु भएको छ। अर्को आयुर्वेद सेवा सुदृढीकरण। आयुर्वेदबाट हामीले अहिले चाहिँ ओपिडी र औषधि मात्रै दिइरहेका थियौँ। अब चाहिँ यसमा थप विशेषीकृत बनाएर प्रोसिडरहरू पनि गर्ने, पूर्वकर्म, पञ्चकर्म, शिरोधारा विभिन्न प्रोसिडरहरू पनि गर्ने। यो चाहिँ अब छिट्टै सञ्चालनमा आउँदैछ, यही हप्ताभित्र आउँछ होला। चुनौतीहरूको कुरा गर्दा मुख्य चुनौती भने मैले अघि नै भनिसकेँ, जनशक्तिकै व्यवस्थापन हो। जनशक्ति हाम्रो अस्पतालमा यसै पनि कम छ, त्यो माथि अब असारको अन्तिमसम्ममा निक्साइमन इन्स्टिट्युटले छोडेर जाँदैछ। छोडेर गएपछि 17 जना कर्मचारी पनि फेरि लिएर जान्छ। त्यो भएपछि अलिकति धानिन अलिकति गाह्रो हुन्छ। त्यसपछि हामीले त्यो धानिनको लागि प्रदेश सरकारसँग चाहिँ सहयोग मागेर उहाँहरूले चाहिँ छात्रवृत्ति करारका नर्सिङ स्टाफहरू, ल्याबका स्टाफहरू, विभिन्न स्टाफहरू चाहिँ पठाइदिनु भएको छ। लगभग 8-9 जना चाहिँ आउनु भएको छ। हामीले त्यो नपठाएको भए चाहिँ ढल्ने अवस्थामै थियौँ, अहिले चाहिँ ढल्दैन, हामीले सञ्चालन गर्न सक्छौँ। अर्को अस्पतालमा आवश्यकता अनुसारको दरबन्दी नहुनु। अब 50 बेडको अस्पतालमा के हुन्छ भन्दाखेरि जम्मा 4 जना मेडिकल अधिकृतको दरबन्दी हुन्छ र 6 जना नर्सिङ स्टाफको दरबन्दी हुन्छ। 6 जना नर्सिङ स्टाफले यत्रो अस्पताल सञ्चालन गर्न त यो एकदम गाह्रो नै छ। यसकोमा चाहिँ नेपाल सरकारले नै त्यसमा दरबन्दी पुनर्संरचना गर्नुपर्ने हो। यो चाहिँ जुन 2049 सालदेखि नै भएको छैन। अर्को जनशक्तिको निरन्तरता, जनशक्तिलाई हामीले निरन्तरता दिएर राख्न सकिरहेका छैनौँ। अब मोटिभेसन एलाउन्सहरू त्यस्तो धेरै दिन सकिएको छैन। मोटिभेसन एलाउन्स त्यस्तो दिन नसकेपछि जहाँ चाहिँ अपर्च्युनिटी छ त्यहीँ नै जाने नै हो, त्यो मान्छेको नेचर नै हो। त्यही भएपछि 3 महिना 6 महिना म्याक्सिमम् टिक्ने भनेको त छात्रवृत्ति करार मात्रै देखिया छ। छात्रवृत्ति करारको त एटलिस्ट 2 वर्ष त जान पाइएन नि त। अरू चाहिँ 6 महिना 3 महिनामा पनि निस्किरहनु भएको छ। अर्को समयमा स्वास्थ्य बिमाको रकम भुक्तानी नहुनु, यसमा त हाम्रो गुठा सर नै हुनुहुन्छ, बिमा पहिलाको बिमाको अध्यक्ष सर यहीँ नै हुनुहुन्छ। हाम्रो अहिले यो चैतको मसान्तसम्ममा 9 करोड चाहिँ बिमाबाट आउन बाँकी छ। हामीलाई चाहिँ असोजसम्मको पैसा आएछ, त्यो पनि जम्मा 48% आएछ। अनि हामीले चाहिँ 58 जना कर्मचारीलाई त्यहीबाट स्यालेरी खुवाउनुपर्छ। अनि अरू अरू मोटिभेसन एलाउन्सदेखि लिएर खर्च यहाँ खरिद गर्ने सामानदेखि लिएर रिएजेन्ट किन्नेदेखि लिएर सबै त्यसैबाट गर्नुपर्छ। हामीलाई यो बिमाको पैसा चाहिँ 2-3 महिना 2-3 महिनामा आइदियो भने चाहिँ एकदम सञ्चालन गर्न एकदम सजिलो हुन्थ्यो। यसले चाहिँ एकदम दुःख दिएको छ। अर्को भनेको आवासको लागि संरचना जग्गाको अभाव, यो त भइ नै हाल्यो। भिड व्यवस्थापनहरूको लागि हामीले एउटा चाहिँ फार्मेसीमा टोकन सिस्टम लागू गरेर भिड व्यवस्थापनलाई अलिकति कन्ट्रोलमा लिएर आएका छौँ भने अर्को चाहिँ बिहान 8 बजीदेखि नै ओपिडी सञ्चालन गर्न थालेका छौँ। त्यसले गर्दाखेरि त्यो औषधि मात्रै लिन आउने, सुगर जाँच गर्ने, थाइरोइडहरू जाँच गर्ने, लिपिड प्रोफाइल जाँच गर्नेलाई बिहानै 8 बजे नै हामीले सेवा दिएर चाहिँ अलिकति खुकुलो पारेका छौँ। अर्को चाहिँ औषधि र औषधि जन्य सामग्रीको समयमा आवश्यक मात्रामा आपूर्ति नहुने। हामी चाहिँ प्रायः जसो औषधिहरू टेन्डरमै जान्छौँ। टेन्डरमा गएपछि त्यो दबाईहरू चाहिँ टेन्डर मार्फत आउँदा चाहिँ रेगुलर बेसिसमा नआइदिने, कहिलेकाहीँ चाहिँ ढिलो गरिदिने, चाहिएको बेलामा नआउने। त्यसपछि सेवाग्राहीलाई अब हाम्रो औषधि चाहिएको छ, हामी फार्मेसीमा पठाउँछौँ, फार्मेसीमा छैन, बाहिर जानु पऱ्यो, किन अस्पतालमा औषधि आएन भन्नुहुन्छ। अब टेन्डर मार्फत गएपछि त्यो औषधि आउँदै ढिलो हुन्छ अनि समयमै उनीहरूले औषधि पनि लिएर आइदिन्न। त्यसले गर्दा चाहिँ अलिकति औषधि र औषधि जन्यको सामग्रीको आपूर्ति गर्दा चाहिँ अलिकति ढिलाइ चाहिँ हुन्छ। अर्को चाहिँ EMR सञ्चालन भएको छ हाम्रो अस्पतालमा। अब EMR सञ्चालन भएर फुल्ली डिजिटलाइजेसन त भयो तर यसलाई हामीलाई सपोर्ट गर्नलाई अहिले चाहिँ WHO ले सपोर्ट गरिदिरहेछ। WHO चाहिँ अब डिसेम्बरबाट चाहिँ यो सपोर्ट गर्दैन उसले। डिसेम्बरबाट सपोर्ट नगरिदिएपछि यसमा चाहिँ प्रदेश सरकारले चाहिँ केही योजना बनायो भने चाहिँ हामी EMR सञ्चालन गर्नुमा चाहिँ रेगुलर बेसिसमा सञ्चालन। हामीले IT technician त राखेका छौँ, उहाँको लेभलबाट गर्न सक्ने चाहिँ उहाँले गरिराख्नु भएको छ। तर यसमा धेरै जसो कुरा चाहिँ एक्सपर्टै चाहिने भएको कारणले प्रदेश सरकारले एउटा IT विश्वासिलो IT राखिदिएर हामीलाई सपोर्ट गर्ने भने चाहिँ EMR चाहिँ रेगुलर बेसिसमा सञ्चालन गर्न सकिन्छ। हामी फुल फेजमा EMR छौँ, इनपेसेन्टमा र इमर्जेन्सीमा थोरै अलिकति बाँकी छ, अरू चाहिँ फुल फेजमै हामी EMR छौँ। मैले अस्पतालका केही झलकहरू देखाउन चाहेँ। यो अस्पतालको बिल्डिङ भयो। यो चाहिँ हाम्रो हाड जोड्ने विशेषज्ञका चिकित्सकले यो हेमी आर्थ्रोप्लास्टी भन्छ। यो चाहिँ यहाँको फिमोर फ्र्याक्चर, ठुलो हड्डी हुन्छ नि खुट्टाको, यो खुट्टाको हड्डी भाँचेपछि त्यसमा चाहिँ इम्प्लान्ट राखेर चाहिँ स्टेबल बनाइन्छ। यस्तो सर्जरी हामीले यहाँ 20 वटा जति यही वर्ष गरिसक्यौँ। अर्को भनेको पित्तथैलीको अपरेसन, ल्याप्रोस्कोपिक कोलिसिस्टेक्टोमी भन्छ। यो चाहिँ दूरबीन मार्फत गरिन्छ। यो चाहिँ हामीले लगभग यो वर्ष नै लगभग 100 को हाराहारीमा गरिसकेका छौँ। हामीले 100 वटा केक काटेको भएर, 100 वटा ल्याप्रोस्कोपिक सर्जरी गरेको भएर एउटा केक पनि काटेका थियौँ, एउटा सेलिब्रेसनको गरेर। एकजना सर्जनले नै मात्रै हुनुहुन्छ, उहाँले 100 वटा ल्याप्रोस्कोपिक कोलिसिस्टेक्टोमी गरिसक्नुभयो, पित्तथैलीको अपरेसन। अर्को भनेको इन्डोस्कोपी सेवा। इन्डोस्कोपी सेवा दुईजना चिकित्सकहरू, एकजना फिजिसियन र एकजना सर्जनले चाहिँ मिलेर इन्डोस्कोपी सेवा रेगुलर बेसिसमा बिहान बिहान दिइराख्नु भएको छ। अर्को भनेको डेन्टल सेवा। डेन्टल सेवामा पनि हामी विशेषीकृत सेवा दिइरहेछौँ। डेन्टलमा हाम्रोमा चाहिँ डेन्टल सर्जन मात्रै हुनुहुन्न, हाम्रोमा चाहिँ डेन्टलबाट माथि विशेषीकृत भएका दुईजना विशेषज्ञ चिकित्सक हुनुहुन्छ। उहाँहरूको विशेषज्ञता के हो भन्दाखेरि एउटा चाहिँ इम्प्लान्ट राख्ने, अर्को भनेको चाहिँ प्रोस्थोडोन्टिकहरू, यो चाहिँ प्रोस्थेसिसहरू राख्ने। सामान्य डेन्टल सर्जनहरूले गर्ने भन्दा उहाँहरूको चाहिँ विशेषज्ञता अझै ज्यादा छ। त्यो चाहिँ हाम्रो गोर्खा अस्पतालबाट विगत लामो समयदेखि नै दिइरहेका छौँ। यो चाहिँ यहाँहरूलाई थाहा छैन होला, यो चाहिँ हजुरहरूले प्रचार प्रसार गरिदिनुपर्छ होला। अर्को चाहिँ रेडियोलोजी सेवा पनि हाम्रो विशेषीकृत रेडियोलोजी सेवा छ। रेडियोलोजिस्ट मार्फत मात्रै नै रेडियोलोजी USGहरू गरिन्छ। यो चाहिँ गोर्खा हस्पिटलमा, गोर्खा अस्पताल, गोर्खा जिल्लामा गोर्खा हस्पिटलमा मात्रै रेडियोलोजी सर्भिस छ। अहिले प्राइभेटमा NPI पनि छ, अरू चाहिँ बाहिर क्लिनिक्सहरूमा चाहिँ रेडियोलोजी सर्भिस चाहिँ छैन। यो चाहिँ गोर्खा हस्पिटलमा मात्रै छ। अर्को यो फिजियोथेरापी सर्भिसको हो। यो चाहिँ विशिष्टीकृत फिजियोथेरापी सर्भिस हामीले दिइरहेका छौँ। यसको सामान्य तस्बिरहरू राखेँ मैले। बालमैत्री अन्तरङ्ग विभागहरू छ, यसमा बच्चा बच्चीहरूलाई खेल्नलाई सजिलो होस् भनेर चाहिँ हामीले यस्तो बालमैत्री अन्तरङ्ग विभाग पनि बनाएका छौँ। अर्को भनेको हाम्रो यो वर्ष आएको बजेटमा स्थानीय तहमा विशेषज्ञ सेवा भन्ने कार्यक्रम छ। त्यसमा यो वर्ष हामीले 3टा गाउँपालिकासँग समन्वय गरेर बारपाक सुलीकोट, आरुघाट र भीमसेन थानापा समन्वय गरेर हामीले स्थानीय कार्यक्रमहरू गरेका छौँ। यो चाहिँ बिदाको दिनमा पारेर गरिन्छ, शनिबार शनिबार 14-15 वटा कार्यक्रम गरिसक्यौँ स्थानीय तहमा विशेषज्ञ लिएर गएर। यसमा चाहिँ बिरामीहरूले एकदम राम्रो लाभ पाउनु भएको छ। यो चाहिँ रेगुलर बेसिसमा भइरहेको छ, 14 चोटि गऱ्यौँ होला हामीले। अर्को भनेको बेसिक लाइफ सपोर्ट भन्छ। यो बेसिक लाइफ सपोर्ट भनेको के हो भन्दा जीवन रक्षाको विधि हो। यसमा चाहिँ अस्पतालका सबै कासदेखि लिएर अस्पतालका कर्मचारीहरूलाई चाहिँ यो चाहिँ जानकार हुनुपर्छ। यसमा चाहिँ यो पत्रकार महासङ्घ पनि यो जानकार हुनुपर्छ। यस बारेमा चाहिँ बेसिक लाइफ सपोर्ट चाहिँ जसले पनि दिन सक्नुपर्छ। यो चाहिँ हामीले अस्पतालका कर्मचारीहरूलाई चाहिँ राखेर चाहिँ 5 दिनको ट्रेनिङ दिएका थियौँ। यो हजुरहरूले चाहनुहुन्छ भने हजुरहरूलाई पनि हामीले दिन सक्छौँ। यो चाहिँ यो जीवन रक्षाको विधि हो, यो चाहिँ एकदम आवश्यक पर्छ, यो चाहिँ सबैलाई दिएका थियौँ।
अर्को भनेको हाम्रो रेगुलर बेसिसमा हुने कार्यक्रम भनेको सिएमई भन्छ। सिएमई भनेको नयाँ नयाँ कुराहरू अब के के भइरहेछ यहाँ अपडेट गराउने, यहाँ कर्मचारीहरूलाई क्लास लिने त्यो हुन्छ भने अर्को चाहिँ सिपिडी क्लास भन्छ। नर्सिङहरूले आफ्नै नर्सिङको नयाँ नयाँ स्किलहरू चाहिँ नयाँ नयाँ क्लास चाहिँ अल्टरनेट हप्ताको बेसिसमा सिकाउनुहुन्छ। यो सिकाइको कार्यक्रम भयो, सिएमई र सिपिडी भन्छ। अल्टरनेट हप्तामा एउटा हप्तामा सिएमई हुन्छ भने अर्को हप्तामा सिपिडी कार्यक्रम पनि सञ्चालन भइरहेछ। अर्को चाहिँ हामीले गरेको भनेको disaster preparedness plan. Disaster preparedness प्लानको लागि यो चाहिँ अब जस्तै कुनै डिजास्टर आयो, अब गाडी पल्टेर आयो, के गर्ने, अब त्यही बेला प्लान बनाएर त भएन नि, त्योभन्दा पहिले नै प्लान बनाएर को कहाँ जाने, बिरामीलाई कहाँ राख्ने। 100जना हाम्रो अब इमर्जेन्सीको बेड त 7वटा मात्रै हो, 100वटा बिरामी आयो, के गर्ने त भनेर चाहिँ त्यसको लागि ओरिएन्टेसन प्रोग्राम गरेका थियौँ। यो अस्पतालको सबै कर्मचारीहरूलाई राखेर हाम्रो यसको एउटा बुक पनि छ, डिजास्टर प्रिपेयर्डनेस प्लान, यो पनि सबैलाई ओरिएन्टेसन गराएर चाहिँ हामीले सञ्चालन गरेका थियौँ। अर्को विभिन्न कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेछौँ। अहिले हालसालै हामीले 53औँ वार्षिकोत्सव कार्यक्रम पनि मनायौँ। प्रदेश सचिवज्यू पनि आउनुभएको थियो, त्यसमा रक्तदान कार्यक्रम पनि गऱ्यौँ हामीले। अर्को भनेको नर्सिङ दिवसको बारेमा पनि हामीले एउटा नर्सिङ कार्यक्रम पनि गरेका थियौँ। किडनी डेको दिनमा हामीले डायलिसिसमा एउटा किडनी डे सेलिब्रेसन गरेका थियौँ। अर्को भनेको एड्स डेमा हामीले अन्तर विभागीय हाजिरी जवाब प्रतियोगिता गरेका थियौँ र बेलुका दीप प्रज्वलन पनि गरेका थियौँ। विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। आज पनि हाम्रो ल्याबोरेटरी डे रहेछ। आज 3 बजे फेरि ल्याबको चाहिँ ल्याब दिवस मनाउँदैछौँ आज। यो मैले चाहिँ आज यो एउटा तस्बिर पनि राखेँ। आज हाम्रो आजको ओटी लिस्ट हो यो। आज हामीले 11वटा अपरेसन चाहिँ आज नै प्लान भएको छ, हुँदै पनि छ। 11जना। किन गोर्खा हस्पिटलमा अपरेसन ढिलो हुन्छ, डेट किन ढिलो आउँछ, के अरे 4-5 महिना लाग्छ भन्नुहुन्छ नि, यसको चाहिँ कारण यो हो। कारण के हो भने एक दिनमा यो 11वटा अपरेसन गर्नु नै हाम्रो क्षमताभन्दा बढीको हो। अनि त्यो भएपछि उहाँहरूलाई डेट दिँदै जानुपर्छ। डेट दिँदै जाँदाखेरि अलिकति ढिलो चाहिँ भइहाल्छ। यो चाहिँ मैले अर्थोपेडिक्सको आजकै ओटी लिस्ट राखेको हो। अर्को भनेको यो जेनरल सर्जरीको ओटी लिस्ट हिजो अस्तिको होला यो। यसमा एकजना सर्जनले कति 11वटा केस राख्नु भएको छ। 11वटा केसमा लगभग 3टा त मेजर केसै भयो, दुईटा ल्याप कोलिसिस्टेक्टोमी भयो, एउटा हर्निया, अरू माइनर गरेर 11वटा सर्जरी राख्नु भएको छ। अनि बिरामीहरूले चाहिँ हाम्रो अस्पतालमा चाहिँ चाँडै डेट पाइएन, अपरेसन ढिला भयो, मिलाइदिनु न भन्नुहुन्छ। अब कसरी मिलाउने, अब डेटमा सेड्युलै यस्तो छ। अब हामीले अपरेसन गर्ने चाहिँ सोमबारदेखि शुक्रबारसम्म हो। त्यसमा सोमबारदेखि बिहिबार, सोमबार र बिहिबार हाड जोड्नेको अपरेसन गर्छौँ, मङ्गलबार र शुक्रबार काहीँ सर्जरीको अपरेसन गर्छौँ र बुधबार चाहिँ प्रसुति रोगको सर्जरी गर्छौँ। यो चाहिँ इलेक्टिभ डे भयो। त्यो बाहेक इमर्जेन्सी सर्जरी त जुनसुकै बेला हुन्छ। यो ढिला हुनुको कारण चाहिँ यो हो, यो चाहिँ हजुरहरूले बुझिदिनु होला। सँगैसँगै हामीले अब खेलकुदमा पनि हामी अगाडि नै छौँ। विभिन्न खेलहरूमा, फुटबलहरूमा, फुटसलहरूमा पनि भाग लिइरहेका छौँ। हामीले धौलागिरी अस्पतालले गरेको कार्यक्रममा फर्स्ट भएर आएको थियौँ, उता इन्फेक्सियस डिजिज हस्पिटलले गरेकोमा सेकेन्ड भएर आएको थियौँ। लास्टमा चाहिँ मैले एउटा बिमा बोर्डले हालसालै पठाएको एउटा लेटर पनि राखेँ। यसमा चाहिँ के भनेको छ बिमा बोर्डले भन्दा न्यूनतम दर रेट अनुसार दाबी पेस गर्ने सम्बन्धमा भनेको छ। यसको के भनेको छ, यसको के यो यसको समरी भने मैले यसमा चाहिँ बिमाको रेट चाहिँ जस्तै कुनै भिडियो एक्सरेको रेट, बिमाको रेट चाहिँ 800 छ, हाम्रो हस्पिटलको रेट चाहिँ 600 छ। अनि बिमाले के भन्यो भने कि चाहिँ तैँले हस्पिटलको रेट पनि 800 बना, न त तैँले बिमामा गरेको रेट हस्पिटल के अरे अब बिमामा गरेको भिडियो एक्सरेको रेट पनि 600मा दिन्छौँ, तँलाई भुक्तानी गर्छौँ भनेर चाहिँ हामीलाई चाहिँ यो पहिलोचोटि आएको होइन, यो चाहिँ चौथोचोटि आएको। हामीले नटेर्दा नटेर्दा कि चाहिँ रेट बढाउनु पऱ्यो कि चाहिँ घटाउनु।
त अरू हस्पिटलको हेरेर चाहिँ अरू हस्पिटलको 600 500 छ भने उनले 500मा दिने भयो। यसमा चाहिँ बिमाको सर पनि हुनुभएको कारण मैले चाहिँ तस्बिर राखेको। यो चाहिँ एउटा भिडियो एक्सरेमा मात्रै होइन, यो चाहिँ ल्याब टेस्टमा पनि हो, अपरेसन चार्जमा पनि हो, औषधिमा पनि हो। जस्तै बिमामा एउटा प्यान्टपकै बिमामा औषधिको रेट 20 रुपियाँ हुन्छ भने अब हाम्रो हस्पिटलले 8 रुपियाँमा बेचिरहेछ। बिमाले के भन्छ भने कि 20 रुपियाँ भन या 8 रुपियाँमा बेच्ने भएछ भने अरू हस्पिटलको हेरेर कुन कम छ त्यसमा तँलाई भुक्तानी गर्छु भन्यो। यो कुरा चाहिँ अलि राम्रो चाहिँ छैन। यो चाहिँ हजुरहरूलाई ओपन डिस्कसनलाई छोडेँ मैले। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद निमित्त प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शम्भु अधिकारीज्यूलाई समग्र अस्पतालको बारेमा प्रस्तुतिकरणको लागि। र अब क्रममा हामीले आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा चाहिँ निम्ताएको आफ्नो भनाइ राखिदिनु हुनको लागि चाहिँ म डाक्टर गुणराज लोहनीज्यूलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
यस कार्यक्रमको अध्यक्ष एवं व्यवस्थापन समितिका अध्यक्षज्यू, डाक्टर साहब र मिडियाका साथीहरू, धेरै पछि भेट हुन पाइयो। प्रमुख अतिथि बनाएको चाहिँ उहाँहरू खुसी हुनुहुन्छ, ढिलो आयो चाँडै जान्छ है। यहाँहरूले डाक्टर साहबले जुन प्रेजेन्ट गर्नुभयो, यो अस्पतालको धेरै वर्षदेखिको बढ्दै बढ्दै इँटा इँटा थप्दै गएको कुरा हो। त्यो इँटा जहिले पनि थप्दै गर्नुपर्छ। यहाँहरूको सकारात्मक भूमिकाको यसमा ठुलो महत्त्व रहन्छ। अब जनशक्ति हामी पहिला एकजनाले काम गर्थ्यौँ, अहिले कतिजना कतिजना तै पनि पुग्दैन। यो होइन, निड भनेको बढ्दै जाने कुरा हो, आवश्यकताको कुरा हो। पहिला हामी धेरै बिरामी बाहिर पठाउँथ्यौँ होला, अब धेरै बिरामी बाहिर जानु पऱ्यो। यहाँहरूलाई मैले एउटा कुरो अब यो डाक्टर साहबले भन्नुभयो, यो कुरो चाहिँ मैले फेरि यहाँहरूलाई अनुरोध के गरेँ भने यो खालको व्यवस्था यहाँको नगरपालिका र यो अस्पतालले गरेको है। यसमा के छ भने जुन मौलिक हक आधारभूत स्वास्थ्य सेवा निःशुल्क भन्ने छ, त्यसमा के के पर्छन् भनेर लिस्ट ऐनमै व्यवस्था भएको छ। त्यो लिस्ट अनुसारको सेवा औषधि यो नगरपालिकाको बासिन्दाले पैसा दिनुपर्छ। त्यो व्यक्ति हेरेर यसले तिर्ने अर्को नतिर्ने होइन, सिस्टम बनेको छ। नगरपालिकाले यहाँको नागरिकको कार्ड दिन्छ नगरवासी, त्यो नम्बर लिएर आएपछि यो सेवाहरूमा उसले पैसा दिनुपर्छ। यो नेपालमा अब हुँदै भएन त म भन्दिनँ, भइरहेछ होइन, औषधि किनिरहेछौँ, के गरिरहेछौँ, उपचार भइरहेछ। तर यस्तो व्यवस्था नेपालमा अन्य कुनै पनि पालिकामा छैन। यहाँ मैले यो अनुरोध गरेँ, गर्न चाह्यो भने सकिन्छ भन्ने। नगरपालिकाले पहिलो वर्ष 12-13 लाख रुपियाँ छुट्याएको थियो, पोहोर साल 20 लाख जति कति खर्च भयो क्या अरे। धेरै पैसाको कुरै होइन यो नगरपालिकालाई 20-30 लाख रुपियाँ के हो? तर यो चाहिँ के हो भने एकदम इम्पोर्टेन्ट कुरा हो। यहाँको मानिसले यो अस्पतालमा आउँदाखेरि सिटामोलको पैसा दिनु नपर्छ। अब बिमाले के गरेछ भने यो आधारभूत स्वास्थ्य सेवा निःशुल्क पाउने हो, त्यस कारण हामी दिँदैनौँ भन्छ। कुरा त ठिकै हो, सिस्टीमा पाउने किन पैसा कति हुने। तर यदि अस्पतालले नगरपालिकाले त्यो नगरिदिएको भए उसले चाहिँ सिटामोलको पैसा चाहिँ उसले तिर्नु पर्थ्यो, किन बिमाले पैसा नदिएपछि त अस्पतालले कहाँबाट ल्याएर दिन्छ र। त्यस कारण यो कुरा चाहिँ यहाँहरूले आफ्नो आफ्नो जानकारीमा राख्नुहोस्। यो नेपालमा अन्त कहीँ छैन। यो गर्न धेरै कोसिस गरियो हामी केन्द्रमा छँदाखेरि पनि, त्यो केही सिप नलागेपछि यहाँ आएपछि त्यो जागिर सकिएको एउटा उपलब्धि यही हो है। ए नगरपालिकासँग बस्यो, यहाँ बस्यो, उता बस्यो, सकिँदैन भन्यो, के भन्यो, पहिलो वर्ष पैसा चुचाउनु लाग्यो, ए गाह्रो छ, सफ्टवेयर बन्यो, एकजना मान्छे त्यसैको लागि होला होइन नगरपालिकाले फेसिलिटेट गर्नु। त्यस कारण यो सानो कुरा हो, तर संविधान कार्यान्वयनको मुख्य पार्ट हो। अब अन्य कुराहरू, अब बिमाको कुरा भनिहाल्नु डाक्टर साहबले, म बिमाको अहिले मान्छे हो, म सर्वसाधारण बिमाको कुरा चाहिँ हजार जिब्रो भएका सियासी नागरिकले पनि गर्न नसकेको भइसक्यो। प्रत्येक मन्त्री आउँछन् अर्को कुरा भनिदिन्छन्, प्रधानमन्त्री आउँछन् अर्को कुरा गर्दैछन्, है। बिमा बोर्डको अध्यक्ष आउँछन्, डाइरेक्टर आउँछन्, के आउँछ भनिदिन्छ नि। बिमा भनेको के हो भने इच्छा अनुसारको सेवा हो कि आवश्यकता अनुसार सेवा हो भन्ने हो। हामी नेपालीले नेपालमा यो सरकारले अहिलेको व्यवस्थाले इच्छा अनुसारको सेवा दिन सक्दैन, इच्छा अनुसारको सेवा लिने पनि होइन। अघि एउटा ओपिडीमा बिरामी आयो, डाक्टर साहब अस्ति इसिजी गरेको अलिक खराब आयो, फेरि गरेको फेरि खराब आयो, के गर्ने भन्छ। तपाईँलाई के भएको छ भने मलाई त केही भएन। उसो त्यो इसिजी मेसिनलाई फालिदिने, त्यो मेसिनको खराबी हुन्छ, त्यो गर्ने मान्छेको खराबी हुन्छ, इसिजी गर्ने बेला हो खराबी आइहाल्छ, त्यसलाई औषधि गर्ने होइन। हामी त्यस कारण इच्छा अनुसारको होइन, बिमाको सूत्रै त्यो हो, इच्छा अनुसारको नभए आवश्यकता अनुसारको उपचार गर्ने हो र त्यसलाई योगदानमा आधारित बनाऊ भन्ने हो। सक्ने मान्छेले मैले त्यो पैसा राखौँ, मलाई उपचार गर्न परेन भने त्यो पैसा अर्को मान्छेको उपचारमा जाओस् भन्ने हो। अब अहिले के छ भने 3500 राख्यो, 1 लाख रुपियाँमा डेङ्गी मेरो एमआरआई गरिदेऊ भन्छ। एमआरआई भने के हो थाहा छैन है, छातीको भिडियो एक्सरे गरिदेऊ भन्छ भैया। त्यस कारण हामी त्यो कुराहरू अलिकति डाइभर्ट भएको छ। बिमा भनेको एउटा सिस्टम बनाउने कुरा हो, स्वास्थ्य सेवा प्रणालीको सबलीकरण गर्ने माध्यम बिमा। अघि डाक्टर साहबले भन्नुभयो नि, एउटा औषधि यहाँ 20 रुपियाँ छ, कहीँ 8 रुपियाँ छ, कहीँ के छ। हामी मन्त्रालयमा काम गर्दाखेरि एउटा उजुरी आयो, इन्डोस्कोपीको सिभिल हस्पिटलमा चाहिँ 1200, टिचिङमा 2400, विरसमा 800, के भएको हो भन्थ्यो। मैले जे हुनु त्यही भएको भन्थेँ। सरकारले एउटा नबनाएपछि त टाकुरे राजा हुन्छ है। त्यस कारण यो बिमाले एउटै प्रयास गरेको अहिलेसम्म काम गरिरहेछ। अब त्यहाँ गडबड हुँदैछ, रेट निर्धारण गरेछ। त्यो रेट निर्धारण ऱ्यासनल नहुन सक्छ, त्यो परिवर्तन गर्दै जाने कुरा हो। 6 वर्षमा 8 वर्षमा 2 वर्ष अगाडि हामीले गएर रेट अलिकति रिभाइज गऱ्यौँ। एउटा औषधि 2 रुपियाँ नै पाइन्छ, 20 रुपियाँ नै पाइन्छ। अब हामीले चाहेको चाहिँ के हो, बिमाले, सरकारले, राज्यले भने त्यो औषधिको क्वालिटी जति चाहिने हो त्यति होस् भन्ने हो नि। अब यसको हिसाब चाहिँ के हुन्छ भने कस्टिङ भनेको यो अस्पतालमा कति खर्च लाग्यो होला बनाउँदा भन्दाखेरि त्यो प्रत्येक जोडेर ढोकाको इँटाको एउटा निक्लिने एउटा हुन्छ। अर्को चाहिँ अब तनहुँ डबली अस्पताल बनाउँदाखेरि 20 करोड लाग्यो, यसलाई 10 करोड लाग्यो, बन्दीपुरको 23 करोड आयो भने एभरेज निकालेर डिभाइड बाई 3 हो। त्यो हिसाबले 2 रुपियाँ र 20 रुपियाँ पर पाउने औषधिको एभरेज के छ भने 8 रुपियाँ 9 रुपियाँ होला, त्यसले चाहिँ क्वालिटी पनि मेन्टेन हुन्छ भन्ने हो। तर भयो के भने 2 रुपियाँमा औषधि किन्यो ठेक्काबाट, बिरामीले त्यो दियो, 8 रुपियाँ बिमाबाट क्लेम गर्यो, क्वालिटी पनि भएन, बिमा पनि वृद्धा है। यो एकदम त हामी सबैले बुझ्नु पऱ्यो, किन बिमाको कुरा धेरै सुन्छौँ नि, त्यो भएको त्यो। अब मान्छेले के भने कुन अध्यक्ष रहेछ, कुन कार्यकारी रहेछ, 8 रुपियाँ गर्दैछ। त्यो सुधा गौतम भन्ने एकजना मन्त्री हुनुहुन्थ्यो, कस्तो डक्टर हो भने के हो, के स्पेसलिस्ट हो, जम्मै रेट निर्धारण गरेछ। हामीले एभरेज निकाल्ने हो, क्वालिटी एस्योर हुन्छ भन्ने सोच्ने हो। इन्डिभिजुअल डिल गर्न बिमाले सक्दैन। देशभरिमा 300वटा अस्पताल छ, 300वटा अस्पतालसँग भिडियो एक्सरे यहाँ 600 छ, वहीँ 550 छ, वहीँ 400 छ, कसरी पेमेन्ट दिने? सिस्टम बनायो भने हुन्छ। सिस्टम बनायो भने के हुन्छ भने बिमाको रेट चाहिँ यो हो, तिम्रोमा जुन रेट छ त्यो हाल भन्नु मिल्छ, सफ्टवेयर बनाउनु मिल्छ, त्यो बनाएको पनि हो, त्यो प्रयोगमा आएन। त्यसैले हामी समस्या सल्टाउने भन्दा पनि अब यसलाई बल्झाइराख्ने, अब अध्यक्ष पनि अर्को भइरहने, कार्यकारी भइरहने, मन्त्री पनि आइरहने, भाषण गरिरहने, टिम बनेको प्रत्येक मन्त्री आउँदाखेरि एउटा एउटा त्यो अध्ययन समिति बन्यो, त्यो दस्तावेज घर लिएर गयो कि त्यतिर आयो, घर लिएर अथवा मागेर पाइन्थ्यो होला, त्यतिर आयो, कता जल्यो अस्ति मन्त्रालय जलाइदियो। आम्दानी पक्का हुनु पऱ्यो। अब म यहाँ मिडिया साथीलाई के भन्दिनँ, यहाँ कर्मचारी हुनुहुन्छ नि, कर्मचारी सबैको बिमा छैन छैन। ऐनमा हामीले के राखेको थियो भने अध्यक्ष, कार्यकारी, बोर्डको मान्छेहरूलाई कम्तीमा 4 वर्ष लगातार बिमा गरेको हुनुपर्ने भने, किन कमसेकम माया हुन्छ नि, आफूलाई थाहा हुन्छ, पैसा पनि 4-5 हजार गइरहेको हुन्छ। एउटा मन्त्रीजी आयो एकदम रेडिकल ट्रिटमेन्ट गरिदियो भने कहाँ म बिमा नगएको मान्छे अध्यक्ष बन्न सक्छ भन्ने कुरो हुँदैन। ऐनै चेन्ज गरिदियो। हामी उल्टो बाटो जसको पक्का आम्दानी छ भनेको औपचारिक क्षेत्र कर्मचारी, सेना, पुलिस, शिक्षक, यिनीहरूको मासिक तलब आउँछ। अहिले त अर्धवार्षिक आइसक्यो, अर्धमासिक आइसक्यो। त्यो स्यालेरीबाटै कटी हुने गरी उसको कट्यो भने सबै मान्छे त उसको परिवार त बिरामी हुँदैन। त्यो चाहिँ त्यो गरिबको उपचारमा प्रयोग हुन्छ भन्ने सिद्धान्त र संविधान कार्यान्वयनको समाजवाद हुनु भन्ने चाहिँ प्रोग्रेसिभ ट्याक्सेसनमा आधारित छ। यसको प्रिमियम, मेरो तलब 10,000 छ भने मेरो 4,000 हुन्छ प्रिमियम, उहाँको 20,000 छ भने 8,000 हुन्छ। ऐनमा छ। त्यो ऐन कार्यान्वयन कसैले नगर्दैन, त्रुटि त्यहाँनिर बिमाहरू त्रुटि छैन। अहिले प्रत्येक दिन आएको छ नि 14 अरब दिनुपर्ने, 14 अरब दिनुपर्ने, वाहियात कुरा। अस्पतालले बदमासी गर्यो, ए फर्जी गर्यो, त्यो वाहियात कुरा हो। तपाईँले उहाँको अस्पताल छ फर्जी गर्यो भने दाजु ल भोलिदेखि तिमी आऊ, सकियो। तपाईँले उहाँको सेवा खरिद गरेर मलाई सेवा खरिद मन लागेन, किन मन लागेन? तपाईँले बदमासी गर्नु, त्यसमा अरूसँग कसलाई सोध्नुपर्छ? कसैले सोध्नु पर्दैन। र एउटै प्रोभाइडर एउटै कुरा के भने उहाँले अहिले उपचार गर्यो भने पैसा आजै दिन सक्नु पाउनु पऱ्यो होइन। अब बदमासी गरेछ अनि गयो डाक्टर साहब, ए चैतसम्मको 9 करोड बाँकी छ भनेपछि अरू कुरो मैले हेर्नै पाएन, किनभने म त तलब परिसकेँ, पैसा दिनु पाएँ। हाम्रो त्रुटि दुई ठाउँमा, एउटा फर्मल सेक्टरलाई अनिवार्य गरिएको छैन। तपाईँले यो हेडलाइनमा लेखिदिनु, यो देशको भलाइ हुन्छ। बिमा असफल बनाउने प्रयास किन भयो भन्दा यही नै हो, औपचारिक क्षेत्रको अनिवार्य बिमा गरिएन। एक त्यो अनुगमन मोनिटरिङ है चुस्त गर्न सकिएन, कारण के भने पेमेन्ट ढिला भयो। यति दुईवटा बाहेक अरू त्यसको कारणै छैन। यो अस्पताल चलेको ढिलो आए पनि यो अस्पताल चलेको आधी पर्सेन्ट पैसा त बिमाकै हो, होइन? त्यो कोरियामा, दक्षिण कोरियामा त्यहाँको राष्ट्रपति को बन्छ भनेर त्यहाँको बिमाले निर्धारण गर्छ, ठुलो डोनर हो। यदि बिमालाई औपचारिक क्षेत्रको चाहिँ अनिवार्य गरिदिने, बिमा बोर्ड एउटा बनाइदिने, ल तिमी गरिखाऊ भन्यो भने 5 वर्षमा बिमा बोर्डले सरकारलाई लोन दिन्छ, हाइड्रोमा लगानी गर्न सक्छ। त्यो बाटोमा गर्न सकिएको मैले एउटा मन्त्रीलाई भने यस्तो यस्तो गर्छु ल, अनि उसो भए त स्वास्थ्य मन्त्रालयको कामै भएन नि भन्यो भने भनेको हाम्रो हेर्नु हेराइ बिमा बोर्ड बलियो हुने भयो, मन्त्रालय कमजोर हुने भयो। बिमा बोर्डले चाहिँ रेट निर्धारण गर्यो नि, मन्त्रालयले गर्न सकेको छैन, त्यो कमजोरी हो। त्यो कमजोरी लुकाउनलाई के गरिन्छ? बिमा बोर्डले एउटै एक्सरेलाई कसैले 400 भनिन्छ, कसैले 500 भनिन्छ, त्यस्तो पनि हुन्छ पछि। तपाईँ डिजिटलाइज गरिदिनुहोस्, त्यो एक्सरेको निकाल्न पर्दैन, 200को हुन्छ नि, फोटो प्रिन्ट निकाल्नु परेन अहिले, होइन? त्यस कारण यही कुराहरू छन्। मलाई यसमा एकदम प्रमुख अतिथि बनाइदिनु भयो, प्रमुख फालेर अतिथि मात्रै म बन्न चाहन्छु। म डाक्टर पनि भएको होला, तल तल बिरामीहरू छन्, यहाँहरूसँग भेट पाउन पाएँ, खुसी लाग्यो। सबै धेरै जसो चिनेको दाजुहरू हुनुहुन्छ, नचिनेको साथीहरू पनि फेरि भेट देखियो। हस्, धन्यवाद, नमस्कार।
अलि फिजिकल्ली चाहिँ इनएक्टिभ हुने अब हाम्रो लाइफ स्टाइलले, सेडेन्टरी स्टाइलको लाइफ स्टाइलले गर्दाखेरि चाहिँ वर्तमान समयमा चाहिँ यो नन कम्युनिकेबल डिजिजहरूको चाहिँ बढ्दो भार नै छ, जसले गर्दाखेरि समग्र अस्पतालदेखि लिएर धेरैतिर बिरामीको चाहिँ यसले बढी नै भिड बढाइरहेको छ।
हजुरहरू हुनुहुन्छ क्या?
त्यो चाहिँ हामी प्रत्यक्ष रूपमा पनि देख्न सक्छौँ। र आजको हाम्रो यो कार्यक्रम चाहिँ अन्तर्क्रिया कार्यक्रम भएको कारणले गर्दाखेरि चाहिँ अब फ्लोर चाहिँ अन्तर्क्रियाको लागि चाहिँ मैले खुला गर्न चाहन्छु।
त्यसैले यस्तो कुरामा चाहिँ अलि ध्यान जाओस् भन्न चाहन्छु, किनभने म अघि यहाँको शौचालय पनि गएँ। यो हामी थोरै मान्छेले प्रयोग गर्ने शौचालय चाहिँ स्तरीय नै छ, तर धेरै सङ्ख्याका बिरामीहरूले प्रयोग गर्ने शौचालय चाहिँ अस्तव्यस्त छ। एउटा त्यो कुरा। र अर्को कुरा चाहिँ हुन त यो अरू अस्पतालमा पनि छैन, भइदियो हुन्थ्यो भन्ने एउटा कामना चाहिँ के हो भने भर्ना भएर बसेका बिरामीहरूको कुरुवा चाहिँ भुइँमै सुत्नुपर्ने अहिलेको जमानामा पनि मानौ कि त्यो कुनै अधिकृत लेभलको मान्छेको आफन्त बिरामी छ, ऊ कुर्न आयो भने भुइँमै सुत्छ, सुत्नै पर्छ। यो भएर यसलाई चाहिँ हामीले अलि नयाँ तरिकाले सोच्ने हो कि केही गर्ने हो कि भन्ने यी दुई कुराहरू मैले राख्न चाहेको थिएँ। धन्यवाद।
धेरै कुरो त आइसकेको छ। अघि हजुरहरूले चुनौतीको अलिकति केही बुँदाहरू देखाउनु भएको थियो, जस्तै 100 बेडमा स्तरोन्नति गर्ने भन्ने किसिमको यो अलिअलि हल्ला चाहिँ बाहिर के आइरहेछ भने हाम्रो यो चाहिँ जग्गाले पुग्दैन, यो बाहिर लिने तयारी भइरहेछ, कहिले यता माथि चाहिँ सामाजिक विकास कार्यालय, पहिलाको सामाजिक विकास कार्यालय भवन लिने रे अब अस्पतालले भन्ने किसिमको, कहिले यता पछाडिको जग्गा चाहिँ अब किनेर अर्को बनाउने रे भन्ने टाइपको हल्लाहरू पनि आइरहेछ। त्यो चुनौतीहरू यहाँले यो 100 बेडमा लाँदै गर्दा यो जग्गा व्यवस्थापन गर्न चाहिँ के तयारीहरू चाहिँ के भएको छ त्यो पनि यसो जानकारी दिनु।
आज गोर्खा अस्पतालले जुन कार्यक्रम गर्यो र हामीलाई अस्पतालको बारेमा जुन जानकारी लिने अवसर प्रदान गर्नुभयो अस्पताल टिमलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र कृष्ण सरले नयाँ जिम्मेवारी सम्हालिसकेपछि जुन खालको यो छलफल भएको छ, पहिलो उहाँको सफल कार्यकालको शुभकामनासहित नयाँ एमएसयू साहब पनि हुनुहुन्छ, उहाँलाई पनि शुभकामनासहित यो अस्पतालको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। धेरै विषयहरू, धेरै कुराहरू यहाँको प्रस्तुतिकरणमा अनि हाम्रो डाक्टर लोहनीको कुरामा धेरै कुराहरू आइसकेका छ। हामी पत्रकार भए पनि एउटा समाजको एउटा सेवाग्राही हौँ, यो अस्पतालको हामी पनि सेवाग्राही हौँ, एउटा सचेत सेवाग्राही हौँ भन्ने जस्तो लाग्छ। हामीले चाहिँ हाम्रो सेवा मात्रै होइन, आम जनताको सेवाको बारेमा पनि अलिकति आफ्ना कुराहरू राख्ने, बोल्ने र यहाँहरूलाई ध्यानाकर्षण गराउने खालको कामहरू गरिराखेका हुन्छौँ। नेपालमा चाहिँ विशेष गरी सरकारी सेवालाई जसरी औँला उठाउने, चुनौती दिने खालका कामहरू हुन्थ्यो, त्यसलाई बिस्तारै चिर्दै यहाँले गोर्खा अस्पताललाई जुन अवस्थामा पुर्याउनु भएको छ, यो यसका लागि अहिलेसम्म यो अस्पताललाई यहाँसम्म ल्याउन पहल गर्नुहुने, योगदान दिनुहुने सम्पूर्णलाई म सम्झाउन पनि चाहन्छु। धेरै कुराहरू भन्नु भन्दा अहिलेको मेन समस्या चाहिँ हाम्रो देशको जुनसुकै क्षेत्रमा भने पनि यो चाहिँ सर्भिस डेलिभरीको समस्या चाहिँ महत्त्वपूर्ण हो भन्ने लाग्छ। जनताले सहज रूपमा मैले सेवा पाएँ भन्ने अवस्था कसरी सिर्जना गर्न सकिन्छ भन्ने कुरामा यो अस्पताल प्रशासन व्यवस्थापन समिति बढी ध्यान केन्द्रित हुनुपर्छ होला भन्ने मेरो बुझाइ छ। जस्तो अस्पतालमा टिकट लिनमै हामीले समय लगाउनु पर्ने भयो, बिरामी भइरहेछ औषधि लिनलाई हामीले घन्टौँ लाइन बस्नुपर्ने अवस्था सिर्जना भयो, अनि लाइनमा बसेर दिनभरि बस्दा पनि उपचार पाउने अवस्था सिर्जना, सहज रूपमा उपचार पाउने अवस्था भएन भने त्यो चाहिँ बढी महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ। त्यसलाई चाहिँ हामीले अहिलेको भिड व्यवस्थापनलाई नै बढी केन्द्रित गरेर त्यसलाई व्यवस्थापन घटाउनका लागि, यो भिडलाई घटाउनका लागि हामीले बढी काम गर्नुपर्छ होला भन्ने लाग्छ। मैले चाहिँ अनौपचारिक रूपमा ढकाल सरलाई एउटा सुझाव पनि दिएको थिएँ। म आफै धेरै अस्पताल आइराख्नुपर्ने मध्येको मान्छे पनि भएको हिसाबले हाम्रो भर्ना भएर राखेका बिरामीहरूलाई चाहिँ छुट्टै खालको मेडिकलको व्यवस्था, माथि नै फार्मेसीको व्यवस्था गर्न सकियो भने चाहिँ आफै बिरामी भएर बस्दाखेरि फिल गरेको विषय हो, यसले चाहिँ ठुलो राहत हुन्छ भन्ने लाग्छ। जसरी डिस्चार्ज हुँदासम्म माथिबाटै औषधि दिएर जाने अवस्था चाहिँ सिर्जना गर्न सक्ने हो भने तलको भिडभाडलाई धेरै कम गर्न सकिन्छ भन्ने लाग्छ। यस्तै धेरै कुराहरू छन् जुन आजको फोरममा कति छलफल गर्न सकिन्छ भन्ने विषय हो। बिमाको सन्दर्भमा यहाँहरूको गुनासाहरू छन्, तर सेवाग्राहीका हिसाबले बुझ्ने कुरा चाहिँ मैले बिमा गरिसकेपछि मैले पाउनुपर्ने सुविधा पाउनुपर्छ भन्ने खालको उहाँहरूको चाहिँ माग हुन्छ। त्यो कुरालाई कसरी सम्बोधन गर्न सकिन्छ, यदि वास्तविकतालाई कसरी बाहिर लिएर आउने, यदि सकिँदैन भने त्यो वास्तविकतालाई कसरी बाहिर ल्याउने भन्ने कुरा पनि महत्त्वपूर्ण छ। अघि नै कुरा उठेको अर्को विषय बिमाको सही सदुपयोग कसरी गर्ने त भन्ने बारेमा हामीले विभिन्न सचेतनामूलक कार्यक्रमहरू गर्न सक्छौँ, जसले चाहिँ यो बिमा चाहिँ अत्यावश्यक मान्छेका लागि, जरुरी मान्छेका लागि हो भन्ने कुरा चाहिँ आम सर्वसाधारणलाई बुझाउन सकियो भने यहाँहरूले भनेको जस्तो ठाउँमा पुग्न सकिन्छ होला भन्ने लाग्छ। अब यो अस्पतालमा मुख्य समस्या चाहिँ यहाँहरूले अघि नै भनेको विशेषज्ञ सेवालाई कसरी टिकाइराख्ने र डाक्टरहरू यहाँ रोजेर आउन सक्ने, बसिराख्न सक्ने खालको परिस्थिति कसरी निर्माण गर्ने भन्ने सन्दर्भमा मुख्य काम त यहाँको व्यवस्थापन समिति प्रशासनले नै गर्ने हो। साथमा वातावरण निर्माण गर्न चाहिँ आम सरोकारवालाहरूले सहयोग गर्ने कुरा रहन्छ। त्यसमा चाहिँ आम सञ्चारका क्षेत्रबाट अस्पतालको राम्रा कामहरूको प्रमोट गर्ने, नराम्रा कामहरूको खबरदारी गर्ने र अस्पताललाई साँच्चै नै नेपालको संविधानले भने जस्तो स्वास्थ्य सेवालाई मान्छेको नैसर्गिक अधिकारको रूपमा चाहिँ कसरी प्रत्याभूति गराउन सकिन्छ भन्ने बारेमा हामीले आफ्नो ठाउँबाट खबरदारी गर्ने, आवाज उठाउने, लेख्ने बोल्ने कुरा चाहिँ निरन्तर गर्नेछौँ र यहाँलाई सकारात्मक काममा सधैँ सहयोग गर्नेछौँ र नकारात्मक काममा सुझाव, सल्लाह र खबरदारी पनि गर्नेछौँ भन्ने कुरा राख्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्छु। हस्, धन्यवाद।
सम्बोधन गर्न चाहेँ। यहाँ उपस्थित सम्पूर्ण अन्य सञ्चारकर्मी साथीहरू, खास गरी यो प्रदेश अस्पताल गोर्खाले अब आफ्नो क्रियाकलापहरू, अब हरेक गतिविधिहरू रुटिन गतिविधि हुन्छन्, कुन गर्नै पर्ने कामहरू हुन्छन्, कतिपय कामहरू नीतिगत हुन्छन् र कतिपय कुराहरू आवश्यकताले हामीले चाहिँ अब नयाँ अब योजना बनाएर त्यो योजना अनुरूप यो कार्यक्रमहरू ल्याइरहेका हुन्छौँ। यसमा चाहिँ अब अस्पतालले यो अस्पतालको विकासको एउटा क्रम हो, यो आज मात्रै भएको कुरा होइन, यो बिस्तारै बिस्तारै सबैले गर्दै गर्दै यहाँसम्म अस्पताल आइपुगेको हो। त्यसैले गर्दाखेरि यो एउटा इँटामाथि अर्को इँटा थप्दै जाने हो। सेवा एउटा सेवा सञ्चालन भइसकेपछि त्यो सेवा चाहिँ रोकिने अवस्थामा नपुगोस्, त्यो सेवा चाहिँ परिष्कृत होस्, सुदृढीकरण होस् र नयाँ थेपा सेवाहरू चाहिँ थप्दै जान सकिन्छ र त्यसलाई आवश्यक सहयोग गर्नलाई नै अस्पताल व्यवस्थापन चाहिँ समितिको अब निर्माण भएको हो। यसमा चाहिँ खास गरेर अब यो प्रशासनिक कुराहरूभन्दा पनि समाजका कुराहरू बोल्ने, जनताका कुराहरू बोल्ने, जनताको पीडाहरू र उहाँहरूको मर्काहरू चाहिँ अब यहाँ के के छ बुझ्ने पनि काम व्यवस्थापन समितिले गर्नुपर्छ। खास गरेर अहिले हामीले अब अस्पतालमा भएका सेवाहरूको बारेमा त अघि नै डाक्टर साहब भनिसक्नु भएको छ, धेरै सेवाहरूको बारेमा जानकारी दिइसक्नु भएको छ। म थोरै कुराहरू, अब धेरै कुराहरू आइसकेको छ, सरहरूलाई जानकार हुनुहुन्छ, किनभने यो धेरै कुराहरू यहाँहरूले अब समाचारमा सम्प्रेषित गरिदिनु भएको छ। हाम्रो एउटा आधार स्तम्भहरू भने हजुरहरू नै हो। म यहाँ देखिरहेको छु, म आजभन्दा अब म यो अस्पतालमा 54 सालमा आएको र 56-57 काम गर्दा भीमलाल सरले एउटा यस्तो चाहिँ नि अवस्थामा जो घटना थियो, एउटा विद्यार्थीको ब्लिडिङ भएको थियो, कुन रातभरि आर्मीले लान दिएको थिएन, प्रत्यक्षदर्शी हुनुहुन्छ, रातैभरि हुनुहुन्थ्यो है सर, तपाईँ त्यहाँ रातैभरि हुनुहुन्थ्यो। अब शिव सर, अब विकास सर, अब नरेश सर लगायत तपाईँहरू हरियाणा सर, धेरै सरहरू, नारायण सर सबै वरिपरि नै हुनुहुन्छ तपाईँहरू, किनभने म त यहाँ सूचना अधिकारी थिएँ होइन, तपाईँहरूले प्रत्यक्ष रूपमा देख्नु भएको छ सेवाको अवस्था कुन थियो। अब त्यो कुराहरूमा तपाईँहरूले जुन अहिलेसम्म आउँदाखेरि जुन एउटा पत्रकारितामा अब वातावरण धेरै लामो समयदेखि यहीँ हुनुहुन्छ, अरू सबै सरहरूलाई मैले सबैलाई एकमुष्ट भने तपाईँहरूले जुन अब यो बाटो देखाइदिनु भएको छ नि, त्यसको चाहिँ हाम्रो लागि चाहिँ त्यो एउटा असाध्यै महत्त्वपूर्ण कुरा छ। जति जतिखेर हामीलाई गाह्रो परेको छ नि, मैले तपाईँहरूलाई फोन गरेको छु, अस्पताललाई सङ्कट परेको बेलामा तपाईँहरूसित फोन गरेको छु धेरैचोटि, त्यो किनभने तपाईँहरू चाहिँ एउटा अभिभावक हो है। अहिले पनि त्यही हो, म अहिले व्यवस्थापन समितिमा आएको छु, मैले हरेक काम गर्दै गर्दा सरहरूलाई धेरै सम्झिरहेको हुन्छु। अब अहिले चाहिँ अब यो हामीले जम्मा दुईवटा मात्रै बैठक बसेका छौँ। हामीले पहिलो बैठकमा चाहिँ विशेषज्ञ सेवाहरू विस्तार गर्ने हामीले निर्णय गरेका थियौँ। त्यसमा नाक कान घाँटी, छाला, यौन रोग, मानसिक रोग जुन यहाँ नहुनु भएको छ, हामीले त्यसलाई चाहिँ मासिक गरेका थियौँ, त्यसलाई कार्यान्वयन गरिसकेका छौँ, सेवा पाइराख्नु भएको छ। र हामीले यसलाई चाहिँ यो मासिक नभइकन अब साप्ताहिक र रेगुलर बेसिसमा हामीले यसलाई चाहिँ लानलाई हामीले प्रयत्नशील छौँ। सकेसम्म अब यो छात्रवृत्ति करारका चिकित्सकहरू निस्किने बेलामा यो विधाका चिकित्सकलाई हामीले लिएर आउने प्रयत्नमा छौँ। सायद हामीले यो वर्ष नाक कान घाँटीको हामी नजिक नजिक चाहिँ पुगेका छौँ। अब अहिले हामीले ल्याउन नसक्दासम्म धेरै कुराहरू गर्नुभन्दा पनि काम गरेर कामले बोल्दा राम्रो हुन्छ। हामी प्रयत्नशील छौँ, कति सक्छौँ। अब यो सबै कुरा तपाईँहरूले बुझ्नुहुन्छ, मभन्दा धेरै तपाईँहरूको नेटवर्किङ बढी छ, तपाईँहरूले थाहा पाउनु भएको छ। त्यसले गर्दा हामी यो दुईवटा मानसिक रोग सेवा र नाक कान घाँटी सेवालाई निरन्तरको प्रयत्नमा छौँ, निरन्तर हरेक दिन पाउने प्रयत्नमा छौँ। अहिले चाहिँ हामीले मासिक रूपमा चलाएका छौँ। हामीले पहिलो बैठकमा निर्णय गरेको निर्णय कार्यान्वयन छ। छाला र यौन रोग विशेषज्ञलाई चाहिँ हामीले अब अहिले दैनिक भन्दा पनि अब सकेसम्म 15-15 दिनमा सकिन्छ कि भन्ने छ।
हामीले प्रयोगशालामा सेवा विस्तार गरेका थियौँ, पहिलोमै हामीले घोषणा गरेका थियौँ। त्यसमाथि हामीले 5वटा सेवा एन्टिटिपिओ भन्ने, बिटा एचसिजी भन्ने, टोटल पिएसए भन्ने, CA 125 भन्ने र एन्टिसिसिपी भन्ने यो 5वटा टेस्ट चाहिँ यो अलिक विशिष्टीकृत टेस्ट हो। यो हाम्रा विशेषज्ञहरूले मात्रै लेख्नुहुन्छ र यो टेस्ट गर्नलाई चाहिँ मान्छेले यहाँ रगत तान्ने, त्यहाँबाट बोकेर काठमाडौँ पुर्याउने, काठमाडौँबाट रिपोर्ट आउने हेर्ने थियो। हामीले त्यो गर्न नपरोस्, मान्छेलाई बढी पैसा पनि खर्च हुने, समय पनि लाग्ने, त्यो हामीले हाम्रो ल्याबको जनशक्तिको व्यवस्थापन पनि गऱ्यौँ र उहाँहरूले हाम्रो यहाँ हाम्रो क्षमताले हुने जति टेस्टलाई हामीले यहीँ गर्न सुरु गरेका छौँ। यो 5वटा भइसक्यो। अब 5वटा टेस्ट चाहिँ CRP quantitative, RA quantitative, CKMP, creatine phosphate kinase भन्छ, यो हार्ट एट्याक भएन असाध्यै महत्त्वपूर्ण टेस्ट हो, र चाहिँ फर्टिनिन भन्ने र CA 19 यो क्यान्सर सम्बन्धी टेस्टहरू चाहिँ अब भोलि पर्सिबाट नै हामीले सुरु गर्छौँ। दोस्रो चरणमा हामीले इमिडिएटै सुरु गर्दैछौँ। यो थप 5वटा टेस्ट गर्दाखेरि के भन्छ भने बाँकी अब 10वटा टेस्टमा बाँकी 7-8वटा टेस्टलाई चाहिँ अलिकति महँगा रिएजेन्ट भएर त्यसलाई चाहिँ हामीले अलिकति पछाडि अब टेन्डर माध्यमबाट, किन भन्दा यो धेरै जसो चाहिँ यो कोटेसनबाट किन्यो भने पनि अलिकति अनियमितता जस्तो अलिक नराम्रो देखिने भएर हामीले त्यस्तो चाहिँ नगरौँ, एउटा नियमअनुसार गएर गरौँ भनेर त्यसलाई चाहिँ त्यसो गर्ने कोसिस गरिरहेको छौँ। हेमोडायलिसिस 2 सिफ्ट चलेको थियो। हामीले पहिलो अब हामी कार्यकाल सुरु हुने बित्तिकै त्यसलाई 3 सिफ्टमा राति मिड लेट नाइटसम्म सुरु गरेका छौँ। अहिले सङ्ख्या बढेको छ। इन्डोस्कोपी सञ्चालन हुन सकेको थिएन, त्यसको चाहिँ नि भौतिक पूर्वाधारको बाँकी थियो, त्यो पुरा गऱ्यौँ। जनशक्तिको तालिम बाँकी थियो, त्यो पुरा गऱ्यौँ र हामीले सञ्चालनमा ल्याइसक्यौँ। अहिले दिनमै 5-7वटाको दरले चाहिँ नि इन्डोस्कोपी सेवा भइरहेको छ। यसले चाहिँ राहत जनतालाई मिलेको छ। ओपिडी सेवा हामीले भिड व्यवस्थापनको कुरा अघि सरहरूले गर्नुभएको थियो, मलाई पनि सबैभन्दा ठुलो टाउको दुखाइ यही भएको थियो सर। जब मान्छे उभिएर लाइनमा बस्नुपर्छ त्यो तात्तिएको बेला गाली गर्दा सबभन्दा पहिला गाली खाने मान्छे मै हुन्छु क्या। त्यसै भएर अब त्यो मैले यो सबभन्दा पहिला मान्छेको रिस्क कसरी कम गर्ने, कसरी थकान कम गर्ने, यो चाहिँ यो कुरालाई मैले सबभन्दा आउने बित्तिकै पहिला पहिला चाहिँ बेन्ची राख्नु पऱ्यो, मान्छे बस्नुहुन्छ, त्यो बसेपछि चाहिँ अलिकति रिस्क कम हुन्छ क्या, उभिन नपरेपछि थकान पनि कम हुन्छ, मान्छे फेन्ट भएर ढल्ने अवस्था त रहेन नि त। बस्ने बेन्ची चाहिँ 5 दिनभित्र व्यवस्थापन गरेर अनि त्यसपछि कसरी गर्न सकिन्छ, मैले फार्मेसीसित लगातार बसेँ, लगातार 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 बसेपछि फार्मेसीमा त्यहाँ टोकन सिस्टम सुरु गरियो। बिहान 8 बजीबाट ओपिडी सुरु गरेपछि अहिले त्यसको 60% समस्या समाधान भएको छ। अब हामीले फर्दर प्लान के गरेका छौँ भने यो इन्डोरको यतापट्टि एउटा खाली ठाउँ छ, त्यो इन्डोरलाई र ओटीलाई त्यहाँ फार्मेसी सञ्चालन गर्ने, त्यो फार्मेसी सञ्चालन गर्नलाई त्यो भौतिक निर्माण, जनशक्ति निर्माण, त्यो IT व्यवस्थापन गर्नलाई हामीलाई 3-4 महिना लाग्दो रहेछ। त्यसलाई चाहिँ मैले हिजोको बैठकमा निर्णय गर्न खोज्दाखेरि अलिकति अब अर्को बैठकसम्म जाने भयो। त्यो 2-3 महिनामा हामी त्यो चाहिँ गरी नै छाड्छौँ, किनभने त्यो गरेपछि हामीलाई फार्मेसीको समस्या पनि रहँदैन। हामी लगातार छौँ, समस्या चाहिँ जे होस् अहिले चाहिँ देखिने गरेर अलिकति समस्याको सुधार देखिया छ। त्यस्तै गरेर अब अर्को छ अस्पताल चाहिँ अन्तर्गत यो का कर्मचारीहरूको चाहिँ यो हामीले तलब चाहिँ निकै न्यून तलबमा काम गरिराख्नु भएको थियो। यो धेरै न्यून तलबमा काम लामो समय त्यसै गर्दा महँगी त सबैका लागि बराबरै हो। एउटै संस्थामा काम गर्ने काम चाहिँ धेरै चाहिँ नि त्यो फरक किसिमको चाहिँ नि एउटा चाहिँ नि त्यो तलब हुँदा काम गर्ने मनोबल हरेक कुराहरूले फरक पार्छ भनेर हामीले त्यसलाई चाहिँ नि हिजोको बैठकमा त्यसलाई हामीले चाहिँ उहाँहरूको तलबमा चाहिँ नि एउटा हामीले डाक्टर शम्भु अधिकारीको चाहिँ नि संयोजकत्वमा एउटा चाहिँ नि एउटा समिति गठन गरेका थियौँ। त्यसको चाहिँ नि कति तलब दिन सकिन्छ भनेर एउटा हामीलाई सुझाव दिनको लागि उहाँहरूलाई समिति, उहाँहरूले चाहिँ नि त्यो समितिमा डाक्टर शम्भु अधिकारी हुनुहुन्थ्यो, अनि कोष लेखा नियन्त्रक हुनुहुन्थ्यो, अनि त्यसपछि गएर एकाउन्टेन्ट हुनुहुन्थ्यो। यसरी चाहिँ नि त्यही सम्बन्धी विज्ञ मान्छेहरूलाई राखेर 5 वर्षसम्म हामीले कर्मचारीलाई तलब दिन सकिने हाम्रो हैसियतको अस्पतालको आम्दानी हेरेर त कर्मचारीको सङ्ख्या हेरेर बढाउनु पर्ने सङ्ख्या हेरेर, किनभने अब निक्साइमनको 17 जना छोड्दैछन्, त्यो चाहिँ त्यसको सबै जिम्मेवारी अस्पताल व्यवस्थापनले नै त्यो परिपूर्ति गर्नुपर्ने हुन्छ। त्यसलाई समेत हेरेर हामीले चाहिँ नि अब यो चौथो र पाँचौँ तहका कर्मचारीहरूलाई चाहिँ नि उहाँहरूको तलबको 80%, हामी त पुग्नु पऱ्यो त 100% नै हो, तर हामीले अहिलेलाई चाहिँ 80% पुगेका छौँ र त्यसलाई चाहिँ अब फेरि हामीले परिमार्जन गरेर कार्य सम्पादनका आधारमा उहाँहरूको तलबलाई चाहिँ अझ बढाउन सक्ने गरेर कुन कर्मचारीहरू चाहिँ कसरी चाहिँ गरेका छन् त्यो अलिकति मान्छेलाई चाहिँ काम गरेपछि उनीहरू चाहिँ फुल स्यालेरी पाउँछु भन्ने हिसाब किताबको पनि मोटिभेसन होस् भन्ने हिसाब किताबले पनि अलिकति त्यसलाई नियमन गर्ने हिसाब किताबले त्यसरी अगाडि बढेका छौँ। त्यो यसरी चाहिँ गएको छ। कार्यालय सहयोगीहरूको पनि त्यसरी नै सम्बोधन भएको छ। त्यस्तै गरेर हामीले चाहिँ अस्पतालको दरबन्दी संरचना चाहिँ हेर्नुहोस्, यो अस्पतालको यो व्यवस्थापन समितिमा पहिला जसरी भएको थियो त्यही हिसाब किताबमा चलिरहेको अब त्यसरी चल्दैन, समय धेरै अगाडि बढिसकेको छ। समय अनुकूल अब जनशक्ति पनि अब फरक किसिमको आइसक्नु भएको छ। हामीसित हिजो फिजियोथेरापी सेवा थिएन, अहिले फिजियोथेरापीमा हाम्रो फिजियोथेरापिस्ट हुन्छ, मास्टर्स गरेर मान्छेले सेवा दिइरहनु भएको छ। उहाँ एक्लैले गरेर पुग्दैन, उहाँलाई सहायक चाहिन्छ, सहयोगी चाहिन्छ। अब त्यही क्षेत्रमा काम गर्ने त्यही सम्बन्धी उपकरणहरू बनाउने मान्छेहरू चाहिन्छ, बिजुलीको भयो, पानीको, जेनेरेटरको, अब यो सेनिटरीको है, प्लम्बिङदेखि लिएर सारा कुराहरू यो फरक चिज छ। काम धेरै समस्या आउँछ, जति धेरै ठुला कुरा नेटवर्किङ छ। अहिले यो सबै चाहिँ अहिले हाम्रो चाहिँ इलेक्ट्रोनिक, अब हामी चाहिँ अब पुरै पेपरलेस सिस्टममा जाँदैछौँ भनेपछि सानो आइटीको समस्या आएन। IT engineer नहुने बित्तिकै हामीलाई त खत्रक्कै एकैछिनमा पुरै सर्भर डाउन जस्तो हुन्छ, केही चल्नै नसकिने अवस्था हुन्छ। त्यसले के पर्छ भने ए यहाँ त भन्ने झन् खत्तम भएको छ भन्ने किसिमको सन्देश जान्छ। त्यसले गर्दाखेरि त्यसको लागि चाहिँ सम्बोधन गर्नलाई त्यही किसिमको जनशक्तिको पनि आवश्यकता सहित मिलाएर ओएनएम गर्ने क्रममा छौँ। यो ओएनएम जेठमा गरेपछि मन्त्रालयले स्वीकृत गरेर पठाइदिन्छ। अनि त्यही अनुसारको हामीले कर्मचारी माग्दा पनि हामीले सधैँ एक थरी मात्रै माग्ने होइन, त्यो आवश्यकता कर्मचारी नहुने र चाहिँ नि जुन कर्मचारी छन् त्यो थोप्ने अवस्था नहोस् भनेर हामीले एउटा चाहिँ यो दरबन्दी संरचना नै परिवर्तन गर्दैछौँ। यसको लागि चाहिँ हामीले कार्यदल गठन गरिसकेका छौँ, उहाँहरूले काम पनि गरिसक्नु भएको छ। हामीले 3 वर्ष रणनीतिक योजना बनाइसकेका छौँ, हिजो हामीले त्यो पारित पनि गरेका छौँ। हामीले कुन वर्ष के गर्ने, कुन वर्ष के गर्ने, कुन वर्ष के गर्ने त्यसमा हामी अगाडि बढेका छौँ। हामीले रणनीतिक कार्ययोजना यो जस्तै इन्डोस्कोपीहरू हामीले सुरु गरिसक्यौँ, त्योभित्र हाम्रो परिसकेका छ है। हामीले 8 बजीदेखि ओपिडी सुरु गर्ने भने हाम्रो कार्ययोजनामा परिसकेको थियो। अब फार्मेसी सञ्चालन गर्ने, 2वटा फार्मेसी सञ्चालन गर्ने हाम्रो कार्ययोजनामा छ। सिटी स्क्यान सञ्चालन गर्ने कार्ययोजनामा छ। हामीले फिटल एनोमाली लगायत चाहिँ फिटल इकोकार्डियोग्राफी गर्ने हाम्रो कार्ययोजनामा छ। अनि हाम्रा स्टाफहरूलाई चाहिँ अब त्यो मात्रै नभएर अब हाम्रो यो जडित यो छ नि हाम्रो पानी, यो वाटर फायर, यो चाहिँ नि फायर फाइटिङ सिस्टम छ। अनि यी विविध कुराहरू छन्, यो चाहिँ सेन्ट्रल एसी सिस्टम छ। यो बारेमा हाम्रो कर्मचारीहरू जानकार भएन भने भोलि चाहिँ अस्पतालमा कुनै चाहिँ विपत्ति आउने, यो सबै चलाउन नसक्ने भने के भने मैले त्यसको लागि डिजास्टर म्यानेजमेन्टको टिम लिएर आएर हाम्रो कार्यालय सहयोगी हाम्रा चाहिँ सेक्युरिटीहरू सबैलाई चाहिँ त्यो तालिम दिने र तिनीहरूलाई चाहिँ भित्रैदेखि स्ट्रङ बनाउने, डेमो पनि गर्ने। उनीहरूले एक दिन बरु चाहिँ बिदा दिन पारेर हाम्रो मिसिन चल्छै चल्दैन, उसले बनाइदियो, जोडिदियो, गयो। अब पर्यादिन चलेन भने त सकियो त, बर्बाद हुन्छ। त्यसै भएर त्यो मिसिन खोल्ने, चलाउने, एक दिन डेमो पनि गर्ने र हाम्रा कर्मचारीहरूलाई त्यसको चाहिँ फोकल पर्सन तोक्ने र त्यसलाई चाहिँ बारम्बार निरन्तर रुटिनली गर्ने गरेर भित्रैदेखि अस्पताललाई स्ट्रेन्थ गर्ने, हाम्रै जनशक्तिले अस्पताललाई बलियो बनाओस्, हाम्रै जनशक्तिले अब चाहिँ हाम्रा इक्विपमेन्टहरूलाई मेन्टेन गर्न सकुन्, त्यो हिसाबले लाने हिसाबले चाहिँ गरिरहेका छौँ। त्यसलाई चाहिँ हामीले चाहिँ त्यो 3 वर्ष रणनीतिक योजनाभित्र राखेका छौँ। अब त्यस्तै गरेर 100 बेड बनाउने कुरामा पनि जग्गाको कुरा आएको थियो, हामीले कोसिस गरिरहेका छौँ सर। हामीले चाहिँ नि सम्बन्धित हामीले भन्ने ठाउँमा, किनभने अब 50 बेडलाई 35 रोपनी हो, हामीसित भएको चाहिँ नि 19 रोपनीमा पनि हामीले चर्चेर बसेको होइन, 17 रोपनी हो, 2 रोपनी त बाटैमा हजुरहरूलाई थाहा छँदैछ, यो 20औँ पटक कुरा भएकै कुरा हो। हामीले चाहिँ नापी गरेर चाहिँ नापीको प्रतिवेदन पनि हामीसित छ होइन, विभिन्न ठाउँमा बुझा पनि छौँ। बाटो जति अब पिच भए बाटो धेरै जसो सबै चाहिँ अस्पतालकै जग्गामा छ होइन, ठाडो बाटो पनि छ, यता पनि छ, यता पनि छ। त्यो अब किन भन्दा यो हाम्रो औकातभन्दा बाहिरको कुरा भयो, किन भन्दा यो चाहिँ भएको रहेछ चाहिँ के अरे 36-37 सालतिर 38 सालतिरका कुरा रहेछन् होइन। अब त्यति बेला विकास बाटो मात्रै आइदिए हुन्थ्यो भने जतातिर पाएसम्म खने, पछि त्यसैले चाहिँ विकास हुँदै गयो। त्यसले गर्दा अहिले अब हामीले चाहिँ अब एउटा कुरा चाहिँ हामीले के सोचिरहेछौँ भने यो जसले बिल्डिङ बनाइदियो नि, त्यो बिल्डिङ बनाइदिने मान्छेले यहाँ चाहिँ के छ भने माथि छत चाहिँ यो छोप्या मात्रै हो, हामीलाई त्यो यो छाङ्गुलाई मात्रै माथि सार्न पाए न अस्पताल यसलाई लु हुन्थ्यो केही हुन्थ्यो, त्यति बेला हाम्रो दुईवटा फ्ल्याट सर्लक्कै निस्किन्थ्यो। हाम्रो एउटा डिपिआर भइसकेको छ, अहिले डिपिआर भएको छ। डिपिआर भएको चाहिँ नि एउटा प्रशासनिक भवन भनेर त्यो प्रशासनिक भवन चाहिँ हामीले अब बजेटको यकिन गर्नलाई मैले हिजो मात्रै पनि माथि केन्द्रमा चाहिँ सम्पर्क गर्दाखेरि मलाई अब शोभा खनालज्यू हुनुहुँदो रहेछ, हाम्रो यहाँको एमपी सर, उता यहाँ चाहिँ हजुरकै गाउँको हो को हुनुहुन्छ, शोभा खनाल हुनुहुन्छ, दरबङको हुनुहुन्छ कि है, उहाँसँग चाहिँ उहाँले पनि फोन पनि गर्नुभएको थियो। अब उहाँले बजेट चाहिँ पेस गरिदिनु भएको छ करिब 4-5 करोडको। अब त्यो स्वीकृत भएर आउने नआउने कुरा अब उहाँकोबाट हुँदो रहेछ होइन। यदि त्यो बजेट स्वीकृति भइदियो परिदियो भने चाहिँ अब हाम्रो प्रशासनिक भवन र एनआइसियु सञ्चालनलाई चाहिँ हामीले प्लान गरेर पठाउँछौँ। त्यसलाई चाहिँ हामीले यो चाहिँ नभई भएको छैन। प्रशासनिक भवन हुने बित्तिकै हामीलाई के हुन्थ्यो भने यो फ्ल्याटमा सर्लक्कै हामी अर्को सेवा चलाउँथ्यौँ, किनभने अहिले हामी 50 बेड हो, 50 बेडमा हामी 85 बेड चलाइरहेछौँ अहिले। त राइट टाइम मैले बोलिरहँदाखेरि हाम्रो 85 बेड फुलफिल छ।
भनेपछि त हामी 100 बेडमा करिब करिब पुगिरहेछौँ, सेवा दिइरहेछौँ। त्यसै भएर अब यो चाहिँ अहिले चाहिँ यो कतिपय कुराहरू चाहिँ अब हाम्रो अगाडि गइरहेको कुराहरू छन्। अब त्यसले गर्दाखेरि अब अन्यत्र जग्गा खोज्ने कुराहरूमा चाहिँ अब कति जग्गाहरू चाहिँ हामीले उपलब्ध पाउन सक्छौँ भनेर प्रयत्न चाहिँ भइरहेको छ है। यसको ठोस निकास चाहिँ निस्केको छैन अहिलेसम्म होइन। त्यस्तै गरेर चाहिँ नि यो अब यो भिडभाडको कुराहरूलाई भएको छ। अब अस्पतालको चाहिँ अहिले अब हामीले अरू सामान्य कार्यक्रमहरू गरिरहेछौँ। अब अहिले तत्काललाई चाहिँ हामीले यसपालि चाहिँ के गरिरहेछौँ भने यो आयुर्वेद सेवाको चाहिँ आयुर्वेदको डाक्टर साहब पनि यहीँ हुनुहुन्थ्यो, निस्किनु भयो क्या गर्नुभयो। हामीले आयुर्वेदको चाहिँ 3वटा सेवा चाहिँ अहिले सञ्चालनमा ल्याउन लागेको छौँ। एउटा पूर्वकर्म, पञ्चकर्म, अनि त्यसपछि गएर आयुर्वेद थेरापी भन्ने, त्यो पनि एकदम महत्त्वपूर्ण छ। किनभने मान्छेहरूको आयुर्वेदमा धेरै नै अब विश्वास पनि छ होइन, आउनुहुन्छ वृद्ध मान्छेहरू त्यहाँ जानुहुन्छ, यहाँ जनशक्ति हुने अनि त्यो सेवा नपाउने किन? त्यसै भएर त्यहाँ जे सामान आएको छन्, म आएको भोलिपल्टदेखि मैले त्यहाँ धेरै अब चासो राखेँ, त्यहाँ कम्प्लिट पनि भएछ। अहिले सबै कुरा फिट छ। हामीले डिसिजन पनि गऱ्यौँ। हिजो मूल्य त्यसको चाहिँ लाग्ने खर्च एकदम सस्तो छ, बाहिर 500-600 लिँदा रहेछन्, हामीले 100-150 रेट राखेर त्यो चाहिँ नै त्यो त्यसमा चाहिँ पास गरेका छौँ। किन त त्यो जुन नेपाल सरकारले तोकेको रेट रहेछ न्यूनतम रेट, त्यही राखेर गरौँ होइन, त्यो चाहिँ जति नेपाल सरकारले तोकेको छ त्यही रेटमा गरिदिउँ भनेर त्यो चाहिँ नै हामीले पारित गरिसकेका छौँ। अब हामीले यो हप्ताभित्रै गर्छौँ, त्यो एकदमै राम्रो हुन्छ, फाइदा हुन्छ। अझ जाडो समयमा त त्यो एकदमै उपयोगी थेरापीहरू हो। अब हामीले अहिले हेरौँला पनि, त्यो रेडी छ अहिले, त्यो त्यहाँ हेरौँला पनि होइन। त्यस्तै गरेर हामीले यो काउन्टर फार्मेसीमा आउने मान्छेलाई अलिक गाह्रो भएको छ क्या। अहिलेको जमाना डिजिटल युग हो होइन। हाम्रोमा यहाँ क्युआर पे नहुने, त्यस भएर यो हाम्रो कर्मचारीलाई पनि तालिम दिएर सबै कुरा मिलाएर यो क्युआर पे हुने यो चाहिँ नि हामीले यो डिजिटल भुक्तानी प्रणाली चाहिँ लागू गरौँ भनेर हामीले गरेका छौँ। यो एक महिनाभित्र हामीले यो डिजिटल भुक्तानी चाहिँ नि सिस्टम अब काउन्टर फार्मेसीमा चाहिँ क्युआर पे गर्न मिल्ने किसिमको हामीले बनाउँदैछौँ होइन। अनि त्यसकै गरेर प्रयोगशालामा पनि एलआइएस सिस्टम हामीले जडान गर्दैछौँ। एलआइएस सिस्टम भनेको चाहिँ कस्तो हुन्छ भन्नु होला भने त्यहाँ रिपोर्ट मेसिनले चाहिँ जे रिपोर्ट निकाल्ने बित्तिकै त्यो बिरामीको कम्प्युटर फर्मेटमा आफै जान्छ, त्यसले गर्दा रिपोर्ट एकदम छिटो हुन्छ। त्यहाँ ल्याबको चाहिँ अलि सेवा छिटो हुने गरेर हामीले त्यसलाई चाहिँ व्यवस्थापन गर्न लागिरहेछौँ। अनि त्यसपछि गएर चाहिँ नि अब हामीले हाम्रो अस्पताल भनेको चाहिँ विशेषज्ञ लेभलको अस्पताल हो। यो नेपाल सरकारले तोकेको छ कुन अस्पताल चाहिँ नि एउटा एमबिबिएस गरेको डाक्टरले दिने सेवा, कुन अस्पतालमा चाहिँ एमडिजिपीले दिने, कुन अस्पतालमा गएर विशेषज्ञले दिने, कुन अस्पतालमा चाहिँ विशिष्टीकृतले दिने। हाम्रो चाहिँ सेकेन्डरी ए लेभलको अस्पताल हो, एमा चाहिँ विशेषज्ञ सेवा हो हामीलाई तोकिएको सेवा। तर अहिले चाहिँ अब हामीले विशेषज्ञ सेवा त सबै दिइरहेकै छौँ, तोकिएको विशेषज्ञ हामीले दिएका छौँ। त्योभन्दा माथि उठेर हामी विशिष्टीकृत सेवा जुन चाहिँ केन्द्रमा तपाईँहरू काठमाडौँमा वीर अस्पतालमा जाँदाखेरि नेफ्रोको डाक्टर भनेर खोज्नुहुन्छ नि, अनि कार्डियोको डाक्टर भन्नुहुन्छ नि, अनि त्यसपछि गएर चाहिँ होइन चाहिँ नि कलेजोको डाक्टर भन्नुहुन्छ नि, त्यो चाहिँ विशिष्टीकृत हो। हाडजोर्नी विशेषज्ञ अनि त्यसपछि गएर चाहिँ स्त्रीरोग विशेषज्ञ भन्नुहुन्छ नि, त्यो चाहिँ विशेषज्ञ सेवा हो। विशिष्टीकृत भनेको चाहिँ एउटा मेडिसिन अन्तर्गत पनि अङ्ग अङ्गको हुन्छ। मस्तिष्क मात्रै हेर्ने, मृगौला मात्रै हेर्ने, कलेजो मात्रै हेर्ने, पेट मात्रै हेर्ने, अनि त्यसपछि गएर चाहिँ रगतको नली मात्रै हेर्ने, मुटु मात्रै हेर्ने, त्यो चाहिँ विशिष्टीकृत भयो। आन्द्रा मात्रै हेर्ने, अहिले त आन्द्राको नि माथि मात्रै हेर्ने, तल मात्रै हेर्ने होइन, त्यो विशिष्ट। अब हामी विशिष्टीकृतको केही अभ्यास गर्न सुरु गर्न लाग्छौँ। जस्तै नेफ्रो, अब यो नेफ्रोको डाक्टर ल्याउनु पाइयो भने यो चाहिँ कमसेकम यो चाहिँ डायलाइसिस गरिरहेको चाहिँ बिरामीहरूलाई सजिलो हुन्छ। उहाँहरू चाहिँ त्यतिको लागि पोखरा काठमाडौँ जानु पर्दैन। कति रोइरहनु भएको थियो काठमाडौँ पोखरा जानु पऱ्यो भनेर, अहिले कमसेकम हामी 40-42 जना दिन सकेका छौँ। हामीले मेसिन मागेका छौँ, दुईवटा दिनुहोस् भनेका छौँ, दुईवटा मागेपछि एउटा पाइएला भनेर। त्यो भयो भने हामी 60 जना दिलाख चाहन्छौँ, हामीले सेवा दिन सक्छौँ। त्यो भने धेरै ठुलो कुरा हो। त्यो मात्रै नभइकन अब त्यो सेवा धेरै दिनलाई दिनभन्दा नि अब चाहिँ हामीले धेरै कुरा वकालत गर्नुपर्ने विषय चाहिँ अर्कै छ। त्यो मृगौला ट्रान्सप्लान्ट गर्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो कि, किन धेरैजनाले डायलिसिस गरेर राम्रो हुँदैन। डायलिसिस त बचाइराख्ने कुरा मात्रै हो, तर मृगौला फेरिदिन पायो भने त उसको आफ्नै जीवन चल्छ।
त्यसो भए त्यो कुराहरूमा चाहिँ उनीहरूलाई चाहिँ अलिक उ गर्नुपर्ने छ उसमा, किनभने कतिपय अस्पतालमा के हुन्छ भने कर्मचारीलाई त्यो फ्रीमा उपचार गराउँदा धेरै गइरहेको हुन्छ, बिमा गराइदिएपछि बिमाबाट उपचार गराउँदा अस्पताललाई पनि राम्रो हुन्छ, बिरामी कर्मचारीलाई पनि राम्रो हुन्छ। हामीले त्यो कुरामा जाँदैछौँ र चाहिँ नि अब यो अस्पतालको दर रेट चाहिँ अब यो बिमा अनुसार गराऊ भनेर भनिरहेछ। अब हाम्रो कतिपय दर रेट चाहिँ कम छ, त्यही भएर हामीले चाहिँ त्यो गर्न सकेका छैनौँ, बिरामीलाई अलिक मर्का पर्छ कि भनेर होइन। किन भन्दा अब त्यो बिमामा कुनै कुनैमा रेट बढी छ, कुनैमा कम छ, फेरि यस्तो त होइन, सरकारले तोकेर रेटलाई हामी त्यसो भन्न त मिल्दैन। तर पनि अब भोलि परिस्थिति आयो भने हजुरहरूसँग छलफल गर्छौँ हामी होइन। अब बिमाकै रेटमा जानुपर्ने कन्डिसन आयो, अब चाहिँ बिमाले चाहिँ होइन त्यही दर रेट कायम गर भनेर एउटा सबै ठाउँमा गरे अनुसार त त्यही अनुसार गर्नु नै पर्ने हुन्छ। अहिलेको लागि हामीले त्यस्तो कुनै दर रेट बढाएको केही पनि छैन, जुन पुरानै रेटमा सञ्चालनमा आइरहेको छ अस्पतालमा सेवा भन्दै। अब यो अरू कुराहरू त अब हामीले नियमित रूपमा गरि नै राख्छौँ। अब हरेक चोटि हामीले केही न केही सेवा वृद्धि गर्दै गइरहेछौँ र हाम्रो अरू के के सेवा गर्ने भनेर हामीले लिस्टमा सबै कुरा एकैचोटि लेखेर त्यो गर्ने होइन। यो मिटिङमा जे लेखिन्छ अर्को मिटिङ बस्दा भ्याउने, अनि त्यसपछि अर्को मिटिङमा जे निर्णय गरिन्छ अर्को मिटिङमा बस्दा भ्याउने, त्यो तरिकाले हामी काम गर्दैछौँ। अब केही सुस्तताहरू अब विविध कारणले पनि हुनसक्छ, तर हामीले त्यस्तो त गरेका छैनौँ, छिटै गरिरहेछौँ अहिलेसम्मलाई। तपाईँहरूको जुन सकारात्मक सुझाव पाइरहेको छ त्यसको लागि धेरै धेरै आभारी पनि छौँ।
बम्बई टेलर्समा सुवर्ण अवसर। विगत लामो समयदेखि कालीगढहरूलाई कोट सिकाउँदै आउनुहुने कोट मास्टर शिवशङ्करद्वारा उत्कृष्ट सुट सिलाउनु परेमा बम्बई टेलर्स आउनुहोला। यहाँ सिलाइ सम्बन्धी सम्पूर्ण काम गरिन्छ। कपडा पनि सुपथ मूल्यमा खरिद गरिन्छ र थ्री पिस सुट किनेमा टाई, सर्ट र कोट कभर उपहार पाइन्छ। Bombay tailor, Shakti Chowk, Gorkha. Mobile number 9814154160, 9846356340। Proprietor Shivshankar Pariyar.